ल, कुटकीको कुरा गर्दै थियौँ। अब कुटकी पछि हेर्नुहोस् त, यो तपाईँले चाहिँ कुन जडीबुटीलाई चाहिँ वन तथा भूसंरक्षण विभागले निकासी गर्न स्वीकृति दिएको अवस्था बाहेक विदेश निकासी गर्न चाहिँ प्रतिबन्ध लगाएको रहेछ भन्यो भने यो चाहिँ के हो त? कुटकी हो। अझ यसमा पनि के छ त भन्दाखेरि चाहिँ यो कुटकी चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ वनस्पति विभागले है, यो वनस्पति विभागले चाहिँ कुटकी हो भनेर चाहिँ यकिन गरेको खण्डमा मात्रै हो फेरि है। कसको त यो सिफारिस गर्ने काम सबै कसको त? वनस्पति विभागको है। यहाँ मैले तपाईँले यो वनस्पति विभाग है, तपाईँले जुनसुकै माथि पनि के त भन्दाखेरि चाहिँ यो पहिला आइडेन्टिफाई गर्ने काम कसको रहेछ त भन्दाखेरि चाहिँ वनस्पति विभागले चाहिँ त्यो परीक्षण गर्छ अथवा चाहिँ त्यो पत्ता लगाउँछ। त्यसपछि त्यो हो भन्ने यकिन गर्यो अथवा चाहिँ त्यो सुरुवाती फेजमा काम गरिसके पश्चात चाहिँ त्यो चाहिँ अहिलेको वन अथवा चाहिँ वन तथा भूसंरक्षण विभागलाई भन्नुहोस्, अनि उसले चाहिँ सिफारिस गरिदिन्छ अब यो हो अथवा यसलाई चाहिँ अब नियमअनुसार चाहिँ प्रतिबन्ध लगाउने वा चाहिँ स्वीकृत गर्ने भन्ने कुराहरू चाहिँ त्यसपछि यो चाहिँ वन तथा भूसंरक्षण विभागलाई चाहिँ जिम्मेवारी दिने हो। सो सुरुवाती फेजमा हेर्नुहोस् त, यो वनस्पति विभागले चाहिँ के गर्छ त, यो कुटकीलाई चाहिँ कुटकी हो भनी चाहिँ यकिन गरेको खण्डमा चाहिँ सिफारिस गरिदिएको खण्डमा मात्रै, अनि यसको उपलब्धता पनि छ, पर्याप्त मात्रामा छ भन्ने भयो भने त्यसपछि मात्रै वन तथा भूसंरक्षण विभागले चाहिँ के गर्छ त, यो निकासी गर्न स्वीकृति दिने हो है। त्यो दिएको अवस्थामा मात्रै चाहिँ के गर्न पाउँछ, त्यसलाई चाहिँ विदेश निकासी गर्न मिल्छ, नभए चाहिँ प्रतिबन्ध लगाएको छ है। यो अवस्था बाहेक चाहिँ अरू चाहिँ अवस्थामा चाहिँ प्रतिबन्ध लगाइँदो रहेछ भनेर बुझ्नु होला। यदि चाहिँ क्वेसन बुझ्नु होला है, वनस्पति विभागले कुटकी हो भनी यकिन गरेको खण्डमा कसले त वनस्पति विभागले, सुरुमा यो वनस्पति विभागले कुटकी हो भन्ने चाहिँ पहिचान गर्यो, यकिन गर्यो, त्यसपछि चाहिँ अब यसलाई चाहिँ यसको सङ्ख्या चाहिँ पर्याप्त छ होइन अथवा भनेर चाहिँ सिफारिस गरिदिन्छ। सिफारिस गरेर चाहिँ यो चाहिँ वन तथा भूसंरक्षण विभागमा चाहिँ सिफारिस पठाउँछ। त्यसपछि यो वन तथा भूसंरक्षण विभागले चाहिँ निकासी गर्न स्वीकृति दिन्छ। निकासी गर्न अथवा चाहिँ बाहिर मुलुकलाई लिनलाई चाहिँ स्वीकृति दिएको खण्डमा मात्रै चाहिँ लिन मिल्छ, नभए चाहिँ यो वनस्पति विभागले चाहिँ स्वीकृति दिएन अथवा चाहिँ यकिन गरेन अथवा चाहिँ त्यो कुटकी हो भन्ने चाहिँ त्यो भएन भने त्यसपछि यो लिन मिल्दैन, त्यो यस्तो खालको है। सो पहिला हेर्नुहोस् त, पहिला पहिला पूर्ण रूपमा प्रतिबन्ध लगाएकोमा कुटकी थियो नि 2049 सालको वन ऐनमा, तर त्यो अहिले परिमार्जन भएको, अहिले त पूर्ण रूपमा प्रतिबन्ध लगाएको चाहिँ ओखरको बोक्रा र चाहिँ पाँच औँली हो। त्यसपछि चाहिँ यो कस्तो रहेछ त भन्दाखेरि चाहिँ वनस्पति विभागले चाहिँ कुटकी हो भने अथवा चाहिँ नियोपिकोराइजा स्क्लेरोफोलियो भनेर चाहिँ यकिन गरेको खण्डमा, सिफारिस गरिदिएको खण्डमा है, सिफारिस गरेर चाहिँ वनस्पति विभागमा जान्छ, वनस्पति विभागले बल्ल चाहिँ अनुमति दिने हो, त्यो खण्डमा मात्रै कुटकीलाई चाहिँ बाहिर लिन मिल्दो रहेछ भनेर बुझ्ने है, यसको त्यो रहेछ। अब अरू तपाईँहरूले हेर्नुहोस् त, अब यो बाँकी रहेका चाहिँ के हुन् त भन्यो भने अब बाँकी अप्सन पनि हेरौँ त। अब सुगन्ध वाल कुटकीको त तपाईँहरूलाई चाहिँ करिब 3500 देखि 4800 मिटरमा पाउँछ। यो चाहिँ बहुवर्षीय, यो चाहिँ हर्ब हो, यो चाहिँ असोजदेखि कार्तिकमा यसको हामीले चाहिँ यसको चाहिँ बाली सङ्कलन गर्छौँ होइन, अथवा चाहिँ बाली सङ्कलन चाहिँ 3 वर्षपछि गर्छौँ। यसमा चाहिँ कुटकिन, नियोपिकोराइजन, कुटकोसाइड यस्ता खालका तत्त्वहरू पाउँछन् भनेर हामीले पढिसक्यौँ। अब यो सुगन्ध वाल भनेको छ है, वाल ख्याल गर्नुहोस् है, सुगन्ध वाल भनेको छ। ओके, यहाँ माथि हेर्नुहोस् त, यो लौठे सल्लाहबाट हेरौँ। यो लौठे सल्लाह भनेको चाहिँ यो पनि इम्पोर्टेन्ट छ। फेरि यो के का लागि इम्पोर्टेन्ट छ भने नि यसलाई चाहिँ हामीले यसलाई भन्छौँ अङ्ग्रेजीमा ट्याक्सस है, ट्याक्सस, अमेरिकाको ट्याक्सस सम्झिए पनि हुन्छ, ट्याक्सस। अनि बकाटा भन्छ कि बिएसिसिएटिए, बिएसिसिएटिए, भोइस सुन्नु होला है, कतिपय चाहिँ स्क्रिनमा चाहिँ क्लियरली नहुन सक्छ। अब यो लेख्ने ठाउँ नभएर यो लौठे सल्लाहको कुरा गर्दैछु मैले है। यो लौठे सल्लाहको लेख्नु होला तपाईँले चाहिँ, यसको के भन्दो रहेछ त ट्याक्सस बकाटा यसको वैज्ञानिक नाम रहेछ भनेर भन्नु होला। अब ट्याक्सस भन्यो भने यसको हेर्नुहोस् त, टिएएक्स टिएक्स युएस है, ट्याक्सस बकाटा बिएसिसिएटिए हो। यो ट्याक्ससबाटै के गरेको त ट्याक्सोल भन्ने तत्त्व निकालेको हो है। ट्याक्सोल, ट्याक्सोल भन्ने सारा तत्त्व, केमिकल भनौँ न हो। यो ट्याक्सोल के का लागि भन्यो भने यो क्यान्सर उपचारको लागि। यो परीक्षामा सोधेको छ वन रक्षकलाई, 71 सालमा पनि सोधेको छ, त्योभन्दा पछि पनि सोधेको छ है। यो पहिलाको वन रक्षकलाई सोधेको छ। यस्तो जडीबुटीहरू इम्पोर्टेन्ट हुन्छ। यो ट्याक्सोल, यो ट्याक्सस बकाटाबाट चाहिँ ट्याक्सोल निकाल्दो रहेछ भनेर बुझ्ने। ट्याक्सोल यो सारा तत्त्व निकाल्दो रहेछ, जो चाहिँ क्यान्सर उपचारको लागि चाहिँ धेरै प्रयोग गरिँदो रहेछ, उपयोग गरिँदो रहेछ, लाभदायक रहेछ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले है। यो ट्याक्सस बकाटा रहेछ भनेर बुझ्ने। अब यो ट्याक्सस बकाटा चाहिँ नर्मल्ली पाउने भनेको चाहिँ नेपालमा कति हो त भन्यो भने 1800 मिटरदेखि लिएर कति मिटर उचाइमा पाउँछ होला, 1800देखि लिएर नर्मली भनेको त्यही 4400 मिटर उचाइमा पाउने यो चाहिँ है, यो उचाइमा पाउने। कहिलेकाहीँ उचाइ सोधिदिन्छ। पहिला एकचोटि चाहिँ कर्णालीलाई चाहिँ सायद सल्लाहको कि समथिङको सोधेको थियो, सो त्यही भएर पनि पढ्न जरुरी छ है। अब प्रसारण हुने भनेको यसको चाहिँ प्रसारण कुन तरिकाले हुन्छ होला है, प्रसारण हुने भनेको अथवा कुन तरिकाले चाहिँ यो ठाउँ ठाउँमा फिजिन्छ भन्न खोजेको, यो चाहिँ के गरेको बिउबाट हुने एउटा चाहिँ है। अर्को भनेको हामीले हाँगाहरू कलमी गऱ्यो भने है, कलमी लेखिदिन्छु, बुझ्नु होला। हाँगा कलमी गऱ्यो भने है, कलमी त हामीले हाँगा नै गर्ने हो, हाँगा कलमी गऱ्यो भने पनि हुँदो रहेछ भनेर बुझ्ने। अनि यसको प्रयोग हुने भाग पात के, प्रयोग हुने भाग भनेको पात हो है। प्रयोग भाग भनेको चाहिँ पात सम्झिनु होला है। ल पात भइहाल्यो, यति भए पुगिहाल्छ तपाईँलाई नर्मल्ली। ट्याक्सोल चाहिँ ख्याल गर्नु होला है। अनि यो बाली सङ्कलन अवधि भनेको चाहिँ सबभन्दा ढिला भनेको यसैको हो, करिब 8 देखि 10 वर्षपछि मात्र हामीले चाहिँ यो 8 to 10 years है, आफ्टर 8 देखि 10 वर्षपछि मात्र हामीले यसको बाली सङ्कलन गर्न पाउँछौँ। यो हिजोको 1 वर्ष 2 वर्षभित्र पाउँदैन, यो यस्तो खालको हो। यो पनि ख्याल गर्नु होला। अब यो पनि भइहाल्यो। ल ट्याक्ससको पनि कुराहरू सक्यो। लौठे ट्याक्सस भने लौठे सल्लाह नबिर्सिनु होला। अनि यहाँबाट तत्त्व के आउँदो रहेछ त, ट्याक्सल भन्ने तत्त्व धेरै इम्पोर्टेन्ट छ, यो नबिर्सिनु होला है। मेन भनेको चाहिँ टिपोट गर्ने यस्तो कुराहरू। अब अर्को जाउँ, हेर्नुहोस् त, अर्को माथि आयो सुगन्ध कोकिला भन्नेमा जाउँ त है। अब यो कहाँनिर लेखिदिनु, यतैमा लेखिदिन्छु है, सुगन्ध कोकिला भनेर यो एरो दिन्छु, यतै लेख्नु होला है। यो सुगन्ध कोकिला भन्ने बुझ्नु होला। सुगन्ध कोकिला है, कोकिला हेर्नुहोस् त नामै के छ, सुगन्ध पनि छ, पछाडि कोकिला पनि थप्या छ नि है। कोकिला भन्छ त्यसलाई चाहिँ हामीले यसो फुलतिर जोड्छौँ कि, फुलतिर भनेको गुल्कासेन्स भन्छ त्यसलाई है। फुलतिर जोड्न गयो भने त्यो गुल्कासेन्स भन्ने जुन जोड्न जान्छ, त्यही भएर यसको नाम के भयो त, कोकिला छ नि, यसलाई चाहिँ के भन्ने, सिनामम भन्छ है। सिनामम, CINNAMOMUM है, सिनामम गुल्कासेन्स भनेको यही हो। त्यही भएर है GLAUCSCENS ग्लुकासेन्स भनेको यही हो है। अथवा ग्लाउकेसेन्स भन्दा पनि भयो, गुल्कासेन्स भन्यो भने जसरी बुझ्नुहुन्छ, सिनामम ग्लाउकेसेन्स अथवा गुल्कासेन्स भनेको यही बुझ्नु होला। सबभन्दा धेरै यो कहाँ पाउँदो रहेछ त है, सुगन्ध कोकिला धेरै कहाँ पाउँदो रहेछ भने दाङ जिल्लामा है, हाम्रो दाङ, सल्यान, त्यसपछिको है, त्यसपछिको प्युठान, यी तीन जिल्लामा धेरै पाउँछ। दाङमा सबभन्दा धेरै, त्यसपछि गएर सल्यानमा, त्यसै गरी प्युठानमा धेरै पाउँदो रहेछ भनेर बुझ्ने है। अब यो सुगन्ध कोकिलाको के हुने त है, यो चाहिँ रुख हो होइन, यो रुख हो। नर्मल्ली यो कति मिटर उचाइमा पाउँछ होला भन्यो भने यो पनि त्यही 600 मिटरदेखि लिएर 1350 मिटर हाराहारी उचाइमा चाहिँ यो पाउने हो है। करिब एभरेज औसत भन्छ यस्तोलाई चाहिँ, यतिदेखि यति बिचमा चाहिँ यिनीहरूको सङ्ख्या धेरै पाउँछ भन्ने हो है। सो 600देखि 1350 मिटर आसपासमा पाउँदो रहेछ भनेर बुझ्नु होला। अब यसको हामीले चाहिँ बाली सङ्कलन कहिले गर्छौँ भने नि यसको पनि हामीले चाहिँ त्यही कार्तिकतिर, प्रायः जसो धेरै जसो चाहिँ हामीले चाहिँ कार्तिकतिर गर्दो रहेछ भनेर बुझ्नु होला। कुकुरलाई कार्तिक लाग्छ भनेको चाहिँ मैले त्यतातिर बिर्सिनु होला, त्यो के अरे त्यतातिर याद गर्नुभयो भने बिर्सिँदैन कि यस्तो डेटहरूलाई है, त्यो पनि ख्याल गर्नु होला है। यो कार्तिक आसपास चाहिँ कार्तिकदेखि लिएर पुससम्म यतिखेर चाहिँ हामीले यो सङ्कलन गर्छौँ है। सङ्कलन अवधि चाहिँ 7 वर्षपछि मात्रै गर्ने यो है। सङ्कलन अवधि चाहिँ सङ्कलन कति त 7 वर्षपछि, आफ्टर 7 इयर्स है, यो ख्याल गर्नु होला। अघि माथि लौठे सल्लाहको 8देखि 10 वर्ष गर्थ्यौँ भने यो सुगन्ध कोकिला, कोकिला भनेको ग्लाउकोसेन्स, यसको चाहिँ करिब 7 वर्षपछि मात्रै हामीले चाहिँ बाली सङ्कलन गर्न पाउँदो रहेछौँ भनेर बुझ्ने है। अनि यसमा तत्त्व भनेको के हो त भन्दा चाहिँ मिथाइल सिनामेट भन्ने तत्त्व पाउँछ है। के पाउँछ त? मिथाइल सिनामेट है, मिथाइल सिनामेट भन्ने तत्त्व पाउँछ। यो भए पुगिहाल्छ है। ल अब अर्कोमा जाउँ त, अर्को कुन छुटेको थियो? अब सुगन्ध कोकिला भयो, अब सुगन्ध वाल। सुगन्ध कोकिला र सुगन्ध वाल एउटै होइन है, दुइटै कुरा ख्याल गर, फरक फरक कुरा हो, त्यो नझुक्किनु होला है। सुगन्ध वाल है, तर यी सबै चाहिँ फेरि के हो त भन्दा चाहिँ यी 33वटा, यी अब यी धेरै छन् होइन, यी 33वटा मेन भनेको 33वटा चाहिँ के हो त भन्दा आर्थिक प्राथमिकतामा परेका जडीबुटीहरू हुन् भनेर बुझ्नु होला। नेपाल सरकारले आर्थिक प्राथमिकतामा राखेका जडीबुटीहरू हुन् यिनीहरू। त्यसमध्ये पनि अझ 13वटा के छन् त कृषिका लागि चाहिँ कृषि प्राथमिकतामा परेका पनि छन् अझ है। अब यो ख्याल गर्नु होला। अब सुगन्ध वाल हेरौँ त, माथिको अप्सनलाई एक्सप्लेन गरौँ है। सुगन्ध वाललाई के भन्छौँ त? भ्यालेरिना भन्छौँ है, भ्यालेरिना यो जटामसी, भ्यालेरिना जटामसी भनेको यही सुगन्ध वाल हो है। सुगन्ध वाल भनेको चाहिँ भ्यालेरिना जटामसी हो भनेर बुझ्नु होला। यो पनि के हो त अघिको जस्तै हर्ब हो यो पनि है। प्रकार के हो यो? हर्ब हो है, घाँसभन्दा अलिकति ठुलो हुन्छ भन्नु खोजेको हर्ब हो। अनि यो चाहिँ करिब कति मिटरमा पाउँछ भने नि यो चाहिँ 1500 मिटरदेखि लिएर चाहिँ 3600 मिटरको उचाइमा चाहिँ के छ त यो पाउने हो है। 1500देखि लिएर 3600को मिटरमा उचाइमा यो पाउने हो। अनि यो चाहिँ अवधि भनेको चाहिँ यो हामीले चाहिँ बिउ यसको नर्मली 2 वर्षपछि चाहिँ सङ्कलन गर्छौँ है। 2 वर्षपछि, रोपेको 2 वर्षपछि चाहिँ हामीले यसको सङ्कलन गर्ने हो, यो ख्याल गर्नु होला है।
अनि यसमा चाहिँ के हुन्छ त भन्यो भने यो चाहिँ केबाट चाहिँ प्रसारण होला त भन्यो भने त यसको प्रसारण हुने भनेको त्यो बिउबाट है, बिउबाट हुने हो अथवा काण्डबाट पनि गर्न सकिन्छ। यो भइहाल्यो। अब यसको बिउ सङ्कलन भनेको नर्मली हामीले चाहिँ यसको कहिले गर्छौँ त त्यो चैत वैशाखतिर, चैततिर वैशाख पनि, वैशाखतिर पनि गरिन्छ गर्न चाहिँ वैशाख, चैत वैशाख लेख्दा पुगिहाल्छ है। ल अब यसको एउटा तत्त्व छुट्यो है, तत्त्व अब तत्त्व यसमा चाहिँ तत्त्व हेरौँ त, भ्यालेरिना छ नि, हो भ्यालेरिनालाई के भनेको त, भ्यालेरिनालाई चाहिँ के भनेको त त्यसै नामलाई चाहिँ टेडिएम पछाडि जोडिदिने कि, भ्यालेरिनालाई पछाडि चाहिँ तपाईँले चाहिँ भेले रो सिडेटम है, भेलेरो सिडेटम भन्ने तत्त्व पाउँछ है, यो ख्याल गर्नु होला। भेलेरो सिडेटम, VALERO SIDATUM। ल यति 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 भयो, यो यसको पनि इनफ हुन्छ, योभन्दा धेरै केही चाहिँदैन वनरक्षकलाई। योभन्दा भ्यालेरिनो सिडियम तत्त्व पाउँदो रहेछ भनेर बुझ्ने। करिब 1200 देखि 3600 मिटरको आसपासमा पाउँछ, चैत वैशाखमा सङ्कलन गर्छौँ। यसको चाहिँ वैज्ञानिक नाम भ्यालेरिना जटामसियो। वैज्ञानिक नाम चाहिँ अल्छी पारेर अल्छी भएर चाहिँ पढ्न नछोड्नु होला है, सोधिन्छ कहिलेकाहीँ झ्याप्पै परीक्षामा सोध्छ। अनि प्रतिस्पर्धी इक्जाममा जति परीक्षा सर्नु हो त्यो चाहिँ त्यत्तिकै प्रतिस्पर्धी हुनु हो भनेर बुझ्नु होला है। खुसी हुनु पर्दैन त्यो वनरक्षकको परीक्षा सर्यो भनेर, जति सर्नु हो त्यति प्रतिस्पर्धी हुनु हो। परीक्षामा क्वेसन चाहिँ सजिलो आयो गाह्रो आयो भने पनि दिने परीक्षार्थी त तिनै हुन्। सो प्रतिस्पर्धी अलिक टफ हुँदै गर्दाखेरि आफ्नो तयारी लेभल चाहिँ बलियो बनाउने है, तयारी लेभल एकदमै टफ बनाउने। सो वन तथा भूसंरक्षण, अब तेस्रो नम्बरको प्रश्न हेरौँ त है। वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र प्रशोधन गरी सारतत्व निकासी गर्न अनुमति पाएको अवस्था बाहेक ड्याएका जडीबुटी विदेश निकासी गर्न प्रतिबन्ध लगाएको छ भनेर सोधेको छ है। क्वेसनले ख्याल गर्नु होला, क्वेसनले के भनेको छ, वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र प्रशोधन गरी सारतत्व निकासी गर्न अनुमति पाएको अवस्था बाहेक है, यो सारतत्व निकाल्न अनुमति गरेको बाहेक चाहिँ कुन कुन जडीबुटी चाहिँ विदेश निकासीमा चाहिँ प्रतिबन्ध लगाएको छ है, यो पनि ख्याल गर्ने। यसमा पनि कसले गर्छ त, त्यो वनस्पति विभागको सिफारिस हुनुपर्छ है। सबैले गर्ने भनेको त्यो वनस्पति विभाग हो। यो वनस्पति विभागको चाहिँ सिफारिस कसले गरिदिन्छ भनेर कहिलेकाहीँ सोधिहाल्यो भने वनस्पति विभागले गर्ने हो। कहाँ पठाउँछ त सिफारिस गरेर भने नि त्यो वन तथा भूसंरक्षण विभागमा, यो विभागमा चाहिँ पठाउने हो भन्ने बुझ्दा हुन्छ है। यो के हो त भन्दा चाहिँ वनस्पति विभागले चाहिँ सिफारिस वन तथा भूसंरक्षण विभागलाई चाहिँ स्वीकृति लिएर चाहिँ के गर्छ त, यो नेपालभित्र चाहिँ प्रशोधन गरी सारतत्व निकासी गर्न अनुमति पाएको अवस्था बाहेक विदेशमा चाहिँ प्रतिबन्ध लगाइएको छ, त्यस्तो जडीबुटी कुन हो भनेर सोधेको छ है। अब यहाँ हेरौँ त, ए कुटकी, बी ओखरको बोक्रा, सी पाँच औँले, डी अथवा चाहिँ घ सर्पगन्धा। क कुटकी छ, ख ओखरको बोक्रा, ग पाँच औँले, घ सर्पगन्धा छ। यसको सही उत्तर के हो त, सर्पगन्धा है। सर्पगन्धा चाहिँ के हो त भन्दाखेरि चाहिँ सर्पगन्धा ख्याल गर्नुहोस्, योभन्दा माथिको कुटकी के थियो त, यो चाहिँ कुटकी चाहिँ वनस्पति विभागले चाहिँ कुटकी हो भनेर यकिन गरेको खण्डमा त्यसपछि उसले सिफारिस गरेर चाहिँ वनस्पति विभागलाई चाहिँ पठायो भने वनस्पति विभागले चाहिँ स्वीकृत गरिदियो भने मात्रै विदेश निकासी गर्न मिल्थ्यो। अनि ओखरको बोक्रा र पाँच औँले यी दुईटा भनेका त पूर्ण रूपमा प्रतिबन्ध भइहाल्यो, सुरुको क्वेसन भइहाल्यो। अब बच्यो कुन त, यही नै बच्यो नि। अब यस लजिक लगाउने। अब यो सर्पगन्धा भने चाहिँ के रहेछ त भन्यो भने वनस्पति विभागको सिफारिसमा वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र चाहिँ प्रशोधन गरी सारतत्व निकाल्ने है। यो सारतत्व भन्ने कुराहरू ख्याल गर्ने, यहाँ चाहिँ प्रशोधन गरी यो सारतत्व भनेको यसको केमिकल, जुन क्वेसनमा पनि तपाईँले चाहिँ सारतत्व भन्ने यदि परीक्षामा अप्सन क्वेसन बनाएको क्वेसनमा अप्सन यो शब्द प्रयोग गरेको छ भने त्यतिखेर सम्झिने, त्यतिखेर एउटा शब्द सम्झिने है। सारतत्व भनेको केमिकल निकाल्ने हो होइन, हो यो केमिकल निकालेर मात्रै चाहिँ विदेश निकासी गर्न मिल्ने खालका जडीबुटी रहेछन् भनेर पनि बुझ्ने। ती जडीबुटी फेरि हेर्नुहोस् त, यसको उत्तर त के भयो, सर्पगन्धा भइहाल्यो। माथि तिनवटाको मैले एक्सप्लेन गरिसकेको छु, जानिसक्नु भएको छ। अब सर्पगन्धाको पनि मैले एक्सप्लेन गरिसकेको छु। अब यस्तो यो हुँदै गर्दाखेरि यति मात्रै यो सर्पगन्धा मात्रै सारतत्व निकाल्ने हो त भन्ने तपाईँलाई लाग्न सक्छ, होइन है। नेपालमा चाहिँ 238वटा, हेर्नुहोस् त, 238वटा चाहिँ जडीबुटीको चाहिँ के गरेको छ त, सारतत्व निकालेको छ, परीक्षण गरिसकेको छ, सारतत्व अथवा केमिकल निकालेर चाहिँ परीक्षण गरिसकेको छ है। नेपालमा चाहिँ अहिले पनि व्यावसायिक रूपमा हेर्ने हो भने करिब 350 भन्दा बढी चाहिँ जडीबुटी चाहिँ के छन् त, व्यावसायिक प्रयोजनको लागि बेचबिखन व्यापार गरिन्छ।
350 भन्दा बढी छन् ओभरअल है। 350 भन्दा बढी चाहिँ के गरिन्छ त? बेचबिखन व्यापार गरिन्छ। त्यसमा पनि 238वटाको त सारतत्व केमिकल परीक्षण गरिसकेका रहेछ है। अनि नेपालमा चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ अब यो 238 मध्ये पनि एउटा के हो त? यी जुन सारतत्व चाहिँ निकालेर नेपालभित्र मात्रै अनि बल्ल चाहिँ विदेश निकासी प्रतिबन्ध विदेशमा चाहिँ निकासी गर्न मिल्ने, नभए चाहिँ प्रतिबन्ध लगाएको चाहिँ जुन छन्, एउटा भनेको अब एउटा मात्रै यो सर्पगन्धा मात्रै होइन है, त्यस्ता छवटा छन्। अब ती छवटा ख्याल गर्नुहोस् है, त्यो छवटै ख्याल गर्नु होला तपाईँहरूले। एउटा भनेको चाहिँ जटामसी, जटामसीको वैज्ञानिक नाम मैले के भनेको थिएँ? नार्डोस्टाइसस ग्रान्डिफ्लोरा, अघि माथि लेखिदिएको थिएँ नि है, NARDOSTACHYS, पछाडि ग्रान्डिफ्लोरा यहाँ तल लेखिदिन्छु है, GRANDIFLORA FLORA है। यसो मिलाएर बुझ्नु होला, साउन्ड पनि सुन्नु होला। पहिलो जटामसी भइहाल्यो, अनि अरू पनि छन् नि, जटामसी मात्रै हो त होइन नि है। अर्को चाहिँ सर्पगन्धा, यही मानौँ, यही यसैलाई राख्नुहोस् है, सर्पगन्धा। यसको नाम के हो सर्पगन्धाको भन्यो भने हेर्नुहोस् त, सर्पगन्धा भनेको छ नि, यसलाई चाहिँ के भन्ने त वैज्ञानिक नाम इम्पोर्टेन्ट छ है, तपाईँलाई पढ्नुहोस् पढ्नुहोस् भन्दैछु। राउल्फिया के भन्छ? सर्पेन्टिना भन्छ नि होइन। अब बुझ्ने, परीक्षामा यदि आएन भने पनि सर्पगन्धा, सर्पको जस्तो गन्ध भएको अथवा सर्पेन्टिना भनेर सम्झिने तपाईँले। सर्पगन्धा सर्पको जस्तै छ नि है, सर्प सर्प जोडिएको छ नि, SERPE भनेर चाहिँ पछाडिको आएन भने सर्प सर्प भनेर सर्पेन्टिना भनेको चाहिँ सर्पगन्धा रहेछ भनेर जोड्न सकियो है। यो भनेको सर्पगन्धा रहेछ भनेर बुझ्ने। दोस्रो भयो। अर्को जडीबुटी के होला? अघि तपाईँले लौठे सल्लो भनेको थिएँ नि, लौट सल्लो, लौट सल्लोले मैले अघि के भनेको थिएँ नाम, त्यसको वैज्ञानिक नाम, त्यसको नाम के राखिदिएको थिएँ तपाईँले चाहिँ? ट्याक्सोल निकाल्छ भनेको थिएँ नि, याद छ? ट्याक्सस बकाटा है, TAXUS बकाटा, BACCATA। यसबाट चाहिँ हामीले के निकाल्ने त? ट्याक्सोल निकाल्ने हो है। यसबाट हामीले ट्याक्सोल, TAXOL, ट्याक्सोल यो तत्त्व निकाल्ने हो। यो क्यान्सरको लागि उपचार छ, सोधेको धेरै इम्पोर्टेन्ट प्रश्न हो यो चाहिँ। यो लौठे सल्लाहबाट हामीले क्यान्सरको उपचार गरिँदो रहेछ भनेर बुझ्ने। के तत्त्व निकालेर त? ट्याक्सोल, यो ट्याक्सोल निकालेर है। यो नोट डाउन गर्ने यस्तो कुराहरू त फेरि सोध्न सक्छ तपाईँहरूलाई। ल अब अर्को जाउँ यसैमा है, ट्याक्सोल भइहाल्यो। अब अर्को चाहिँ सुगन्ध कोकिला थियो नि, सुगन्ध कोकिला। ल सुगन्ध कोकिला जाउँ है। सुगन्ध कोकिलाको मैले वैज्ञानिक नाम के भनेको थिएँ? सिनामम, CINNA है, यो NNAMUM, सिनामम ग्लाउसेन्स। ल ग्लाउसेन भने बुझिहाल्नुहुन्छ है। अब यो भइहाल्यो। अर्को सुगन्ध कोकिलापछि सुगन्ध वाल पनि आयो नि है, सेम एउटै नाम सुगन्ध वाल पछाडि लेख्नु होला है, सुगन्ध वाल, सुगन्ध कोकिलापछि सुगन्ध वाल लेख्नु होला। सुगन्ध वालको के हो? भ्यालेरिना जटामसी भनेको थिएँ नि, भ्यालेरिना यता लेखिदिउँ जटामसी, भ्यालेरिना। यिनीहरू यी प्रजातिहरूको चाहिँ तपाईँले चाहिँ सारतत्व निकालेको हुनुपर्छ है, विदेश नत्र विदेशमा चाहिँ लिन मिल्दैन, प्रतिबन्ध लगाएको छ। यो चाहिँ वनस्पति विभागले चाहिँ पहिला सिफारिस गरिदिन्छ कसलाई त? वन तथा भूसंरक्षण विभागसम्म। त्यसपछि गएर चाहिँ उसले चाहिँ स्वीकृति दिने हो। अब यो सारतत्व निकालेको छ भने मात्रै चाहिँ लिन मिल्छ, नभए चाहिँ मिल्दैन, त्यस्तो खालको यिनीहरू। ल अर्को हेर्नुहोस् त, अब एउटा बचेको नि त यो तालिसपत्र भन्छौँ है, तालिसपत्र। तालिसपत्रको चाहिँ वैज्ञानिक नाम के भनेको कहिले सोध्न सक्छ, त्यसलाई भन्छौँ हामी एबिज स्पेक्टेबिलिटिज है, एबिज, रेबिज जस्तै एबिज भन्ने सम्झिने, एबिज स्पेक्टेबिलिटिज, SPECTA SPECTA BILIS भन्दा हुन्छ है, यसैसँग जोडिएको। एबिज स्पेक्टेबिलिटिज भनेको चाहिँ तालिसपत्र भनेर सम्झिने है। अब हेर्नुहोस् त कतिवटा भयो, छवटा है। यो छवटा के हो त हेर्नुहोस् त, यो जटामसी, सर्पगन्ध, लौठे सल्ला, सुगन्ध कोकिला, सुगन्धवाल र तालिसपत्र है। यिनीहरू के हुन् त भन्यो भने यिनीहरू चाहिँ के हो त वनस्पति विभागको सिफारिसमा है वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र यसको प्रशोधन गर्ने, त्यसको प्रशोधन गरी चाहिँ सारतत्व निकासी गर्न अनुमति पाएको अवस्था बाहेक विदेशमा चाहिँ जडीबुटी निकासी गर्न प्रतिबन्ध लगाइएको छ यिनीहरूलाई है। यो चाहिँ ख्याल गर्ने यस्तो जडीबुटीहरूलाई। ल अब अर्कोमा जाउँ, प्रश्न नम्बर 4मा। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, कुन जडीबुटीलाई वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र उमालेर सारतत्व निकाली उपयुक्त ढङ्गले चाहिँ सम्मिश्रण गरी निकासी गर्न अनुमति पाएको बाहेक विदेश निकासी गर्न प्रतिबन्ध लगाएको छ? प्रत्येक क्वेसनको आफ्नै विशेषता छ नि है। कुन जडीबुटीलाई चाहिँ वन तथा भूसंरक्षण विभागको चाहिँ स्वीकृति लिएर, अर्थात् यसमा पनि फेरि के हो त भन्दा चाहिँ त्यही वनस्पति विभागको कुराहरू गर्ने है, उसले चाहिँ सिफारिस गर्ने त वनस्पति विभागले नै हो। कुन जडीबुटीलाई वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर वनस्पति विभागले सिफारिस गरिसके पश्चात चाहिँ वन तथा भूसंरक्षण विभागको स्वीकृति लिएर नेपालभित्र उमालेर सारतत्व निकाल्ने, उमाल्ने, बोइलिङ गर्ने, त्यसपछि त्यसको चाहिँ केमिकल भनौँ न, सारतत्व निकालेर चाहिँ उपयुक्त ढङ्गले अरूसँग मिसाउने, सम्मिश्रण गराउने, त्यसपछि चाहिँ सम्मिश्रण गरी निकासी गर्न अनुमति पाएको बाहेक यदि यस्तो गरेर गऱ्यो भने मात्रै चाहिँ विदेश निकासी गर्न मिल्दो रहेछ, नभए चाहिँ निकासी गर्न चाहिँ प्रतिबन्ध लगाएको के हो भनेर सोध्छ है। क्वेसन बुझेर ख्याल गर्ने, टिपोट गर्ने। ए तालिसपत्र अथवा क तालिसपत्र, ख सुगन्धवाल, ग लौठे सल्ला, घ शिलाजित। अब तालिसपत्र के हो तपाईँले बुझिसक्नुभयो, माथि पढ्नु भएको छ। सुगन्धवाल के हो भर्खरै माथि एक्सप्लेन गरेँ, लौठे सल्लाहको ट्याक्सल पाउँछ भनेर माथि सबै कुरा एक्सप्लेन गरेँ। अब बचेको कुन त यही शिलाजित, पक्कै पनि सम्झिने। अब शिलाजित हामीले उमालेर गर्छौँ नि होइन, बोइल गर्छौँ पहिला यसलाई होइन, त्यही माथि गरेको छ नि यहाँ बोइलिङ गर्ने भनेर। बोइल गरेर हामीले के गर्छौँ त यसलाई यसबाट एक्सट्र्याक्ट गर्छौँ है। यसलाई यसको वैज्ञानिक नाम के हो भने रक्स एक्सुडेट भन्छ यसको नाम। यसको शिलाजितको नाम के हो भने तपाईँले धेरै धेरै देख्नुभयो होला नि यो शिलाजितहरू त है। रक्स यसो चाहिँ यो हाम्रो दाजुभाइहरू पनि यसो भारततिर गएर चाहिँ बेचबिखन गरेको देखिन्छ नि, कहिलेकाहीँ तपाईँले यसो मिडियातिर देख्नुहुन्छ नि होइन, ना टुटेगा ना फुटेगा भन्ने वाला त्यो डाइलगमा हुन्छ नि होइन, रक एक्सुडेट भन्छ है, EXUDAT। Rock exudate भनेको यही नै हो है, चट्टानमा पाउने विशेष गरी चाहिँ यही नै हो, यो शिलाजित हो। यसले पनि के गर्छ त यो शक्तिवर्धन भनौँ न है, यौन शक्तिवर्धन गर्ने काम गर्छ भन्ने चाहिँ यो मेडिसिनल भ्यालु हो, यो ख्याल गर्नु होला है। ल कुन रहेछ त यसको शिलाजित रहेछ, सबैले मिलाउनु भयो होला, कमेन्ट पनि गर्दै जानु होला, भिडियो लेन्दी हुनसक्छ, भए पनि तपाईँले चाहिँ एडजस्ट गर्नु पऱ्यो है त। ल अब क्वेसन हामी क्वेसन नम्बर 4 तर्फ जाउँ। क्वेसन नम्बर 4 यस प्रकार रहेको छ, दिएको मध्ये कुन रुख व्यापारिक प्रयोजनका लागि कटान गर्न, ओसार पसार गर्न र विदेश निकासी गर्न प्रतिबन्ध लगाएको छ है। यहाँ दिएको कुन प्रजाति मध्ये कुन प्रजाति हो जुन चाहिँ त्यो रुख प्रजाति चाहिँ व्यापारिक प्रयोजनका लागि न कटान गर्न मिल्ने अथवा ओसार पसार गर्न मिल्ने न विदेश निकासी गर्न प्रतिबन्ध लगाएको छ है, रोकिएको छ भन्न खोजेको। क चिलाउने, ख खयर, ग विजयसाल, घ सिमल है। अब यसको एन्सर ख्याल गर्नु पर्यो। यो दिएको अप्सन मध्ये धेरै इम्पोर्टेन्ट क्वेसनहरू यिनीहरू चाहिँ, यो अप्सनहरू मध्ये चाहिँ यो कुन रुख हो चाहिँ जो व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार, विदेश निकासीमा चाहिँ प्रतिबन्ध लगाएको छ भन्यो भने त्यसको उत्तर के हुन जान्छ त? त्यसको उत्तर हो विजयसाल है। विजयसाललाई चाहिँ के गरेको छ त? प्रतिबन्ध लगाएको छ है, विजयसाललाई प्रतिबन्ध लगाएको छ। अनि विजयसाललाई मात्र प्रतिबन्ध लगाएको हो त सर भनेर तपाईँको क्वेसन आउँछ होला फेरि है। त्यो भने विजयसाललाई मात्र लगाएको छैन है। साल भयो एउटा साल, अर्को सालको के हुन्छ त? सती साल है। यो चारवटा, यी चारवटा रुखहरू प्रजातिमा यो चारवटा ख्याल गर्नु होला है। साल, सती साल, अर्को चाहिँ अब यो आइहाल्यो, नामै आइहाल्यो विजय, विजय साल। अनि अर्को कुन बच्यो त अब? साल, सती साल, विजय साल र अर्को चाहिँ के हो त? ओखर है। ओखर तर कुनको भने ओखर चाहिँ राष्ट्रिय वनको है। यो चाहिँ राब लेखिदिन्छु है, राब भनेको राष्ट्रिय वनको भनेर बुझ्नु होला। राष्ट्रिय वनको चाहिँ ओखरको रुख छ भने त्यो पनि कटान, ओसार पसार र विदेश निकासीमा चाहिँ प्रतिबन्ध लगाएको छ। हेर्नुहोस् त साल, अब सालको वैज्ञानिक नाम त तपाईँहरू सबैलाई थाहा छ, ल एक्सप्लेन गर्दै त कमेन्ट गर्दै जानु होला। सालको वैज्ञानिक नाम के हो त? हामीले के भन्छौँ त? सोरिया रोबुस्टा भन्छौँ होइन, सोरिया। यो सुदूरपश्चिम प्रदेशलाई चाहिँ वैज्ञानिक नाम सोधेको थियो यसको, त्यही भएर तपाईँलाई मैले वैज्ञानिक नामलाई किन पढ्नुहोस् भन्छु त्यही कारणले है। कहिले कहिले वन रक्षकले सामान्य क्वेसनहरू सोधिदिन्छ। सोरिया रोबुस्टा RBUST हो है। सती साल भनेको तपाईँलाई थाहा छ, डलबर्जिया ल्याटिफोलिया भन्छौँ है, DAL BARGIA। अब यहाँ अटेन, यसको जात यतापट्टि लेखिदिन्छु है त, ल्याटिफोलिया, LATI FOLIA, LATI FOLIA, डलबर्जिया यसको नाम, पछाडिको चाहिँ यो जात चाहिँ ल्याटिफोलिया भनेर बुझ्नु होला। विजयसाल, अब विजयसालको वैज्ञानिक नाम के हो भनेर तपाईँलाई थाहा हुनुपर्ने हो है। विजयसालको यतापट्टि लेखिदिन्छु है, यहाँ तल लेखिदिन्छु, यो एरो जहाँ जहाँ छ त्यहाँ जाँदै जानु होला है, किनभने अब स्क्रिन जति हटायो त्यति मात्र पढाउने त हो नि होइन। अब यसलाई चाहिँ के भन्छौँ त? पख तेरो भन्छौँ नि। विजयसाललाई के भन्ने? पख तेरो, विजय भव भन्छौँ। तर विजय भव भन्दै आशीर्वाद दिँदै गर्दाखेरि पख तेरो भन्छ नि। अब के भन्ने? तेरो कार्पस है, PTERO भन्दाखेरि चाहिँ CARPUS, मार्सिपियम है। ल हेर्नुहोस् त, यो पी साइलेन्ट हुन्छ, के भयो त? तेरो भयो नि, TER तेरो कार्पस। सो तेरो कार्पस मार्सिपियम भनेको चाहिँ के रहेछ त? विजयसाल रहेछ भनेर। विजयसाल चाहिँ प्राकृतिक रूपमा चाहिँ कहाँ उम्रिएको छ, कुन ठाउँमा भनेको भने कैलालीमा है, कैलाली जिल्लामा। ल यो भयो, पुगिहाल्यो है। ल अब अर्को रहेछ, अब यो बुझिहाल्नुहुन्छ तपाईँले चाहिँ। अर्को यहाँ चाहिँ के रहेछ त? अब अर्को वैज्ञानिक नाम के को भनेको थिएँ मैले यहाँ चाहिँ? अब साल, सतीसाल, विजयसाल, ओखर, ओखरको त तपाईँहरूलाई थाहा नै छ है। ओखरलाई के भन्छ त? जुग्लान रेजिया भन्छ नि होइन। ओखरलाई चाहिँ के भन्छ त? जुग्लान रेजिया। ल यो भइहाल्यो। अब यो त यो चारवटा यी प्रजाति चाहिँ के रहेछन् त? यी रुख प्रजातिहरू चाहिँ यो पूर्ण रूपमा प्रतिबन्ध लगाएका रहेछन् भनेर बुझ्ने। कटान न कटान गर्न मिल्ने, न ओसार पसार गर्न मिल्ने, न चाहिँ विदेश निकासीमा लिन मिल्ने अथवा प्रतिबन्ध गरेका रहेछन् भनेर बुझ्ने। अनि अब यहाँ दिएको अप्सनमा जाउँ त एकचोटि अब है। यहाँ चाहिँ अब यसको एन्सर त भइहाल्यो, विजयसाल भइहाल्यो। तर यो चिलाउने भन्ने छ, चिलाउनेको वैज्ञानिक नाम के हो भनेर सोध्न सक्छ कहिलेकाहीँ। चिलाउनेलाई हामी के भन्छौँ त? सीमा वालिचिना भन्छ है। यो चिलाउनेलाई के भन्छ त? SCHIMA, सीमा वालिचियाना, डब्लु है, WALLICHIANA, सीमा वालिचियाना भनेको चाहिँ चिलाउने हो। सीमा भयो। अब यो खयर हेर्नुहोस् त, खयर सबैभन्दा इम्पोर्टेन्ट भनेको यही खयर हो है। अब यो खयरको वैज्ञानिक नाम यो हेर्नुहोस् त, 2 नम्बरमा चाहिँ खयर हेरौँ त। अब खयर है, यो खयर पहिला चाहिँ के थियो? आकाशिया क्याटेच्यु थियो नि है, आकाशिया क्याटेच्यु भन्थ्यो यसलाई। अनि यसको नाम परिवर्तन भएर के आएको छ त? सेनेग्लिया क्याटेच्यु आएको छ, सेनेग्लिया क्याटेच्यु है, अपडेट हुने। अब सेनेग्लिया क्याटेच्यु, यो खयर भनेको चाहिँ तपाईँले हामीले चाहिँ यो तौल, यसको चाहिँ जरा ठुटा कति कसरी मापन गर्छौँ भन्यो भने केजीको हिसाबले है, वेटको हिसाबले है, WEIGHT वेटको हिसाबले मापन गर्छौँ। यसको काठ चाहिँ अथवा चाहिँ यसको जरा ठुटा चाहिँ हामीले केजीको हिसाबले बेच्दो रहेछ भनेर बुझ्ने। सबभन्दा इम्पोर्टेन्ट पनि यो खयर भनेको चाहिँ फेरि यो नदी नालाहरूमा अथवा चाहिँ यो खोला खोल्साहरूमा चाहिँ रोपिने प्रजाति पनि हो। सो यसलाई रिभराइन पनि भन्छ है। यो चाहिँ यो खोलाको किनार साइडमा चाहिँ रोपिने प्रजाति पनि हो। अनि अर्को भनेको अब यो खयर त त्यो त भइ नै हाल्यो। अनि खयरको विशेषता के भन्यो भने खयर चाहिँ यहाँबाट चाहिँ हामीले के गर्छौँ त, यो विशेष गरी चाहिँ यहाँबाट कत्था भन्ने होइन, कत्था र त्यसको बाई प्रोडक्ट भनेको कच है। कत्था केबाट प्रोडक्ट पाउँछ भन्यो भने यो खयरबाटै पाउने हो, कत्था र कच। अनि यो चाहिँ के गरिन्छ त, कत्था र कच के बनाउनु भने पान बनाउनको लागि है। यो कच भनेको त्यसको बाई प्रोडक्ट हो, कत्था चाहिँ के गरिन्छ त, पान बनाउनको लागि प्रयोग गरिन्छ। पान बनाउन, पान मात्र बनाउने हो त सर भन्यो भने मुख्य रूपमा चाहिँ यो हो है। परीक्षामा यदि मुख्य भन्ने शब्द क्वेसनमा चाहिँ खयरको यो कत्था केबाट कत्थामा चाहिँ कत्था के का लागि प्रयोग गरिन्छ भनेर सोध्यो भने मुख्य भन्ने माथि शब्द होला। कथा मुख्य रूपमा चाहिँ के का लागि प्रयोग गरिन्छ भनेर मुख्य शब्द जोडेको हुन्छ, त्यो चाहिँ पानमा प्रयोग गरिँदो रहेछ भनेर बुझ्ने। तर मुख्य शब्द छैन भने अब पान बनाउनको लागि पनि गरिन्छ, अर्को औषधिको लागि पनि गरिन्छ है, औषधिको लागि पनि गरिन्छ, अनि छाला प्रशोधन गर्नको लागि पनि गरिन्छ है, छाला प्रशोधन गर्नको लागि, छाला प्रशोधन गर्नको लागि पनि गर्ने गरिन्छ। यो पनि ख्याल गर्नु होला है, अल्छी नगर्नुहोस्, यो मजाले पढ्नु होला। यसरी चाहिँ पढ्यो भने केही हदसम्म चाहिँ चान्स छ है। ल अब यो विजयसाल सिमलको अब हेर्नुहोस् त, एउटा छुट्यो, विजयसालको त भनिसकेको छु, सिमलको यसैमा लेखिदिएँ है। सिमल हेर्नुहोस् त, सिमललाई के भन्छौँ त हामी? सिमललाई भन्छौँ बम्बई सेवा है, बम्बई जाने भनेर सम्झिने, बम्बई सेवा, सिमलको भनेको चाहिँ सिमलको भुङ्गासरी भन्ने गीत छ नि हैन, बम्बई सेवा भनेको चाहिँ सिमल हो भन्ने। यो सिमलबाट हामीले सलाई, सिमलबाट चाहिँ सलाई बनाउँदो रहेछ भनेर बुझ्ने। सलाईको काँटी है, सलाईको काँटी केबाट बनाइँदो रहेछ त? यो सिमलबाट बनाइने रहेछ। सिमलको यसो खुट्टा हेर्नु भएको छ, खुट्टा भनेको त्यसको जरा, त्यो बट्रेस आउँछ है। बट्रेस कुन रुखको हुन्छ भने यसैको हुन्छ, BUTTRESS है। बट्रेस भनेको फिजारिएको पार्ट। यस्तो कहिलेकाहीँ यसो रुखको जराहरू हेर्नुभयो भने अरू रुखहरूको चाहिँ जरा नर्मल्ली हुन्छ भने यसको चाहिँ यसो फैलिएको यस्तो पुरै धेरै भएर माथि चाहिँ यसरी गएको हुन्छ नि होइन। यस्तो यो एकदमै चाख्लो भएको कि यो भागलाई चाहिँ यस्तो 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 फिजारिएको भागलाई चाहिँ बट्रेस भन्छ। यस्तो चाहिँ कसको हुन्छ त? सिमलको हुँदो रहेछ भनेर बुझ्ने है। अनि सिमल चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ सलाई बनाउनलाई प्रयोग गर्दो रहेछ, सलाईको काँटी बनाउनलाई प्रयोग गर्दो रहेछ भनेर बुझ्ने है। अब सिमलको रुख त धेरै ठुलो हुन्छ है, नर्मली 50 मिटरसम्म आसपासको चाहिँ हुन जान्छ। ल सिमलको कुरा पनि सक्यौँ। अब हामी अर्कोमा जाउँ, अब अर्को क्वेसन जाउँ। यो भयो, यति भयो, धेरै हुन्छ यो त है। ल अब प्रश्न नम्बर 6 मा जाउँ। 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपाल सरकारले सबैभन्दा पछि चाहिँ कृषिका लागि हानिकारक वन्यजन्तुको रूपमा चाहिँ कुन वन्यजन्तुलाई घोषणा गरेको छ भनेर सोधेको छ है। ख्याल गर्ने, नेपाल सरकारले सबैभन्दा पछि है, सबैभन्दा पछि चाहिँ कुन वन्यजन्तुलाई चाहिँ हानिकारक वन्यजन्तुको रूपमा चाहिँ घोषणा गरेको हो अथवा गरेको छ भनेर सोधेको छ। ल हेरौँ त, अब यो क्वेसनमा जाउँ। क भालु, ख हात्ती, ग बँदेल, घ बाँदर है। नेपाल सरकारले चाहिँ कहिले चाहिँ यसलाई चाहिँ यहाँमध्ये कसलाई चाहिँ पछि चाहिँ हानिकारक कृषि हानिकारकको रूपमा घोषणा गर्यो भन्न खोजेको है। क भालु, ख हात्ती, ग बँदेल, घ बाँदर। अब यो यसको सही उत्तर के हो त? सही उत्तर तपाईँहरूले जानिराख्नुभयो, यसको चाहिँ बँदेल हो है, बँदेल हो। अब बँदेल भन्दै गर्दाखेरि थोरै यो बँदेलको पहिला कुरा सकौँ है त। बँदेल दुई प्रकारको हुन्छ है, एउटा ठुलो ठुलो, अर्को चाहिँ सानो। सानो तपाईँले संरक्षित पढ्नु भएको छ नि, पिग्मी हग भन्ने, सानो बँदेल भनेर पढाएको छु नि है, PIGMYHOG, pygmy हग भनेको सानो बँदेल। यो सानो बँदेल त संरक्षित मार्न पाइँदैन। यो ठुलो बँदेल जुन चाहिँ, ठुलो बँदेल चाहिँ के हो त भन्दा चाहिँ तपाईँहरूले चाहिँ अब राष्ट्रिय वनमा गएर मार्नु, यो राष्ट्रिय वनभित्र गएर चाहिँ तपाईँले मार्न, शिकार गर्न, चोरी निकासी गर्ने जस्तो पाइँदैन, त्यो चाहिँ फेरि त्यो कसुर हो। तर तपाईँहरूले चाहिँ तपाईँहरूको चाहिँ कृषि क्षेत्रमा तपाईँहरूको चाहिँ खेतबालीहरूमा आएर चाहिँ उसले चाहिँ तपाईँहरूको चाहिँ अन्नबालीहरूलाई चाहिँ नोक्सान गरेको छ भन्यो भने तपाईँले त्यसलाई चाहिँ धपाउन, लखेट्न है। अब धपाउँदा लखेट्दा कहिलेकाहीँ चाहिँ अब कारणवश मरिहाल्यो भने पनि त्यसको बात लाग्दैन, त्यसको कसुर हुँदैन। तर फेरि अब सर मैले मेरो खेतमा आएको थियो अनि मैले त्यसलाई मारेँ, मऱ्यो, अब के गर्ने त, मासु खान त पाइयो नि भन्ने तपाईँले त्यो लजिक नलगाउनु होला है। नेपाली हो, मासु पायो भने त त्यही हो, दुई थाल भात त खाइन्छ होइन, दुई थाल भात जसले पनि खान्छ। अब यो तपाईँले के बुझ्ने त भन्दाखेरि चाहिँ यो बँदेल मारिसक्यो अथवा मरिहाल्यो भने पनि तपाईँले के गर्ने त भन्दाखेरि चाहिँ नजिकैको रहेको चाहिँ तपाईँले चाहिँ सब डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय, त्यसै गरी अब त्यहाँ वडा पालिकालाई चाहिँ जानकारी गराउने है, उनीहरूले चाहिँ दिने हो। अनि त्यो नभए चाहिँ के गरिन्छ त, यो बँदेललाई चाहिँ यदि त्यसरी मरिहाल्यो भने पनि एकजना चाहिँ वडा प्रतिनिधि र 5जना चाहिँ त्यहाँको स्थानीय गरेर चाहिँ कुल कतिजना भयो त, 6 जनाको चाहिँ रोबरमा, 6 जनाको चाहिँ प्रतिभरमा त्यसलाई चाहिँ गाड्न सकियो खाल्डो खनेर है। नभए चाहिँ त्यसको मासुलाई चाहिँ अर्को तरिकाले चाहिँ त्यो राजस्व उठ्ने गरेर बिक्री गर्न पनि पाइन्छ। त्यो फरक प्रक्रिया छ, धेरै टाढा जान पर्दैन। 6 जनाको रोबरमा चाहिँ गाड्न मिल्दो रहेछ भनेर बुझ्ने है। बँदेल त्यस्तो भइहाल्यो, ल भइहाल्यो है। अब यो चाहिँ तपाईँले हेर्ने भने चाहिँ यो बँदेलको नर्मली कहिले त, यो बँदेल 2080 सालमा है, 2080मा चाहिँ यसलाई चाहिँ घोषणा गरेको हो। अब 80देखि 81सम्म भनौँ न है, 81को अन्त्यसम्म, ल यति भयो पुग्छ। अब यो अरू प्रजाति त तपाईँलाई थाहा नै छ। यो भालु भनेको चाहिँ के हो त, यो चाहिँ सर्वाहारी हो होइन, सर्वाहारी हो। सर्वाहारी भनेको चाहिँ यो घाँसपात पनि खाने, मासु पनि खाने, दुइटै भइहाल्यो। एकान्त प्रेमी पनि हो यो। एकान्त प्रेमी भनेको एक्लै प्रेमी है, न अरू चाहिँ अब जोडीमा बस्छन्। अब अहिले त सबै जोडीमा देखिन्छन् होइन। अब यो तर यो भालु चाहिँ के हो त, एकान्त प्रेमी, विशेष गरी निगाला झाडीहरूमा पाउने त्यस्तो खालको भइहाल्यो, नर्मली भइहाल्यो। अब हात्तीको बारेमा तपाईँलाई के एक्सप्लेन गर्नु, हात्ती त तपाईँ सबैलाई नै थाहा नै छ। तर हात्तीको एकपल्ट क्वेसन के सोधेको रहेछ भने चाहिँ यो हात्तीको चाहिँ पोथीलाई के भनिन्छ भनेर सोधेको छ है। त्यो सोधेको हुनाले चाहिँ अब यसमा अलिकति एक्सप्लेन गरिदिइहाल्नु। पोथीलाई चाहिँ हामी ढोई भन्छौँ है, पोथीलाई चाहिँ ढोई भन्छौँ। अब तपाईँले चाहिँ सम्झिने है, पोथी छ भने त्यसलाई ढोई भन्ने है। अनि भालेलाई चाहिँ के भन्दो रहेछ त सर भने भालेलाई चाहिँ हामी मत्ता भन्छौँ, मत्ता है, मत्ता भन्दा पनि हो अथवा चाहिँ गज गजानन्द भन्दा पनि भयो, गज भन्दा पनि हुन्छ। त्यही गज भने गजानन्द त हो नि है, गजानन्द। ल यति भए पुग्छ है। गज गजानन्द यी जुनसुकै नामले बुझे पनि एउटै कुरा हो भनेर बुझ्ने है। अब बाँदर त बाँदरको बारेमा के भन्नु तपाईँलाई है, बाँदर त तपाईँहरूलाई सबैलाई थाहा नै छ, सबैभन्दा ग्रसित जिल्ला अस्ति तनहुँ भएको छ नि होइन, तनहुँ। अब यो ह्युमन मङ्की कन्फ्लिक्ट भन्छ नि, बाँदर र मान्छे बिचको द्वन्द्व सबभन्दा धेरै चाहिँ यो पोखरा यो तनहुँ साइडतिर धेरै देखिन्छ, त्यही नै यो है। ल यति भयो पुगिहाल्छ। अब यो यसमा धेरै एक्सप्लेन गर्नुपर्ने केही छैन। पछि घोषणा गरेको कुन रहेछ त? बदल रहेछ 2080 सालमा भनेर बुझ्ने। ल अब अर्को क्वेसनमा जाउँ त है। क्वेसन नम्बर 7मा, क्वेसन नम्बर 7 यस प्रकार रहेको छ। क्वेसन नम्बर 7मा चाहिँ हामी कस्तुरी मृगको वैज्ञानिक नाम के हो भनेर सोधेको छ है। सिम्पल छ तर इम्पोर्टेन्ट छ क्वेसन चाहिँ यो, किनभने तपाईँलाई चाहिँ यो सोधिसकेको एकचोटि क्वेसन भएको हुनाले चाहिँ सबै सोधेका क्वेसनहरू हुन् है, सोधेका क्वेसन हुन् सबै, हामीले अहिले छलफल गरेर जति छन् सबै सोधेका क्वेसन हुन्। कस्तुरी मृगको वैज्ञानिक नाम के हो भनेर सोधेको छ है। ल ए क्यानेस लुपस, ख अथवा चाहिँ क क्यानेस लुपस, ख उर्सस आर्कोटस, ग मस्सस क्रायोगास्टर, घ सर्बस ड्युबासेली। है अब तपाईँहरू सबैले जान्न पर्यो है, कस्तुरी मृगको वैज्ञानिक नाम के हो है, कस्तुरी मृगको वैज्ञानिक नाम के हो भनेर जान्नु पर्यो। कस्तुरी मृगको वैज्ञानिक नाम के हो भन्दाखेरि पहिला अप्सन अनुसार जाउँ, पहिला उत्तरलाई टिक लगाउँ पहिला है। कस्तुरी मृगको वैज्ञानिक नाम के हो त? ए अथवा क क्यानेस लुपस, ख उर्सस आर्कोटस, ग मस्सस क्रायोगास्टर, घ सर्बस डिबासेली भनेको छ। यसको उत्तर के त वैज्ञानिक नाम? यो मस्सस है। मस्सस भनेको जुङ्गा आएको, जुङ्गा है। कस्तुरी मृगको पनि यसो हेर्नु भने जुङ्गा देखिन्छ नि होइन, मस्टेज भन्छ नि हामीले, यो अङ्ग्रेजीमा हेर्नुभयो भने यसो मस्टेज भन्छ नि, त्यही मस्टेजलाई मस्सस भनेको के, मस्सस भनेको चाहिँ जुङ्गा भएको है। कस्तुरी मृगको चाहिँ जुङ्गा हुन्छ तर सिङ हुँदैन होइन, बुझ्नु पऱ्यो नि त। क्रायोगास्टर अथवा मस्सीफेरा पनि भन्छ यसलाई है, मस्सस मस्सीफेरा भनेको नि यही नै हो, मस्सस भनेको जुङ्गा भएको भनेर बुझ्ने है। अर्को भनेको चाहिँ के हो त? सिङ नभएको है, सिङ नभएको। कस्तुरी मृगको सिङ छ त? छैन नि है। तर कस्तुरी मृगको के चाहिँ छ ल भन्नुहोस् त, सबैले विशेषता छ। कस्तुरी मृगको के छ त? वीणा छ नि है, वीणा पनि छ। त्यो वीणा कसमा हुन्छ भन्यो भने त्यो भालेमा मात्र हुने हो है, भालेमा हुने हो। ख्याल गर्दै जानुहोस् है, धेरै इम्पोर्टेन्ट छ। अनि भालेमा यो वीणाको कुरा गरौँ पहिला। अब वीणा चाहिँ कहाँ हुने हो भने यो नाइटोमा हुने हो, नाइटो। अनि सर यो वीणा भने चाहिँ के हो भन्न लाग्न सक्छ तपाईँलाई। यो वीणा भने के हो त भन्दा यो चाहिँ एउटा ग्रन्थि हो है, ग्रन्थि हो। वीणा भने चाहिँ के हो त? एउटा ग्रन्थि हो, सुगन्धित ग्रन्थि हो। हजुर कस्तो ग्रन्थि हो त? सुगन्धित ग्रन्थि हो। अनि यो ग्रन्थि सर यो पोथीमा हुँदैन भने पोथीमा हुँदैन, यो भालेमा मात्रै हुने हो। यो भालेमा मात्रै हुँदै गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि चाहिँ यो यसको चाहिँ नर्मली हेर्ने हो भने चाहिँ यो कति यसको तौल हुन्छ भन्यो भने यसको वेट नर्मली चाहिँ 30 ग्रामदेखि लिएर चाहिँ 45 ग्रामको यसको त्यो वीणाको चाहिँ वेट हुन जान्छ। अनि यसरी यो वीणा चाहिँ के गरिन्छ भने यो वीणा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यो सुगन्धित कुराहरू जस्तै तपाईँले चाहिँ पर्फ्युमहरू है, अत्तरहरू बनाउन, त्यसै गरी पर्फ्युमहरू यिनीहरूमा चाहिँ प्रयोग गरिने हो अथवा चाहिँ कस्मेटिक आइटमहरूमा चाहिँ प्रयोग गर्ने गरिन्छ। अनि यो गर्दै गर्दाखेरि चाहिँ अब यो कतिसम्म हामीले चाहिँ झिक्न मिल्दो रहेछ भन्यो भने बढीमा चाहिँ दुईवटासम्म झिक्न मिल्छ है, यो दुईवटासम्म झिक्न मिल्छ प्रति वर्षसम्म, एक वर्ष प्रति वर्ष, प्रत्येक वर्षमा चाहिँ यसको चाहिँ यो दुईवटासम्म चाहिँ के गर्न मिल्दो रहेछ त? वीणाहरू चाहिँ झिक्न मिल्दो रहेछ भनेर बुझ्ने है। तर जन्मजातै के यो भालेमा चाहिँ, भालेको बच्चामा चाहिँ के जन्मजातै वीणा हुन्छ त भन्यो भने हुँदैन है। यसको एक वर्षपछि मात्र यो उम्रिन यो हुन थाल्छ, एक वर्षपछि हुने हो। तर एक वर्षपछि चाहिँ यसको विकास हुने हो, त्यो ग्रन्थि हो नि आखिर, त्यो अर्गानै हो, त्यो विकसित हुने हो। हुँदै गर्दाखेरि यो 3 वर्षको पुग्दाखेरि चाहिँ, 3 वर्षको हुँदाखेरि चाहिँ त्यो पूर्ण रूपमा चाहिँ यो विकसित भइसकेको हुन्छ यो वीणा है। यो बुझ्ने यो कुराहरू। अब यसको अङ्ग्रेजी नाम त थाहा पाउनु पऱ्यो, फेरि यसको वैज्ञानिक नाम त थाहा भएन भएन है। कस्तुरी मृगको अङ्ग्रेजी नाम के हुन्छ त? मस्सस। अब त्यही यो मस्ससबाट चाहिँ मस्क बनाएको है, मस्क डियर हो होइन, मृग भने डियर हो, सिम्पल नाम छ। हेर्नुहोस् त कति जोडियो। मस्सस क्रायोगास्टर भनेको, मस्सस भनेको चाहिँ कस्तुरी मृग, मस्सस भनेको जुङ्गा, जुङ्गा भनेको चाहिँ मृगमा हुँदो रहेछ। कुन मृग? कस्तुरी मृग। कुन मृगको सिङ हुँदैन? कस्तुरी मृगको। कुनमा वीणा हुन्छ? कस्तुरी मृगमा हुन्छ। कति ग्राम हुन्छ? 30 देखि 50 ग्राम हुन्छ। सिङ नहुने कुन हो? यही हो। यसमा चाहिँ कतिवटासम्म हामीले चाहिँ वीणा झिक्न मिल्दो रहेछ एक वर्षमा? दुईवटासम्म। जन्मजातमै हुँदो रहेछ कि हुँदैन? जन्मिएको चाहिँ एक वर्षपछि मात्र विकसित हुँदो रहेछ, तर 3 वर्ष पुग्दै गर्दाखेरि परिपक्व भइसकेको हुँदो रहेछन्। यसको चाहिँ अथरहरू बनाउनको लागि, पर्फ्युम बनाउनको लागि गरिँदो रहेछ भनेर बुझ्ने। कति कुन कुन देशमा पाउँदो रहेछ त कस्तुरी मृग भन्यो भने 5वटा देशमा पाउँदो रहेछ विशेष गरी विश्वमा भनेर बुझ्ने है। योभन्दा धेरै त के चाहियो र तपाईँहरूलाई? 5वटा देशमा चाहिँ त्यस 5वटा देश हुँदो रहेछ भनेर बुझ्ने। पाँचमा आफ्नो देशलाई नबिर्सिने, नेपाल भइहाल्यो, नजिकैको रहेको चाहिँ भारत भनेको चाहिँ सरी छिमेकी भनेको भारत भइहाल्यो है, भारत भइहाल्यो। अब भारतसँग जोडिएको अब यता हाम्रो चाहिँ अब उत्तरी साइडतिर पनि जाउँ, अब हाम्रो चाहिँ चिन भइहाल्यो होइन। चिन भइसकेपछि अब हाम्रो यतातिर जोडिएको अर्को जना पाकिस्तान जाउँ, एसियन मुलुक।
अब अर्कोसँग हामीसँग त्यसैसँग जोडिएको अर्कोसँग जाउँ है, बर्मा जाउँ, ल यही देशहरूमा जाउँ है त। यो देशहरू भनेको चाहिँ के हो, यो को जाने हो त? कस्तुरी मृग जाने हो भन्दा चाहिँ कस्तुरी मृग पाउने यही रहेछ भनेर बुझ्ने। नेपाल, भारत, चीन, पाकिस्तान र बर्मा, यी मुख्य मुख्य देशहरू यिनीहरू हुन्। अब यसको चाहिँ तिनवटा प्रजाति छन् भन्ने तपाईँलाई थाहा छ है, तिनवटा प्रजाति। त्यसलाई के भन्छ त? पकासे। पकासे भनेको चाहिँ के हो त? पकासे भनेको पहेँलो, कालो र सेतो तिनवटा प्रजाति रहेछन् भनेर बुझ्ने प्रजाति। ल पकासे भनेको पहेँलो, कालो, सेतो, यतिसम्म भयो भने पुगिहाल्यो। अब यसको एउटा अर्को विशेषता छ है, यसको अर्को एउटा विशेषता छ, यसको दिशा है। यसको दिशालाई चाहिँ के भन्छ त? चिनु पनि भन्छ, जुर्या पनि भन्छ, सरी बिणालाई है। यसको बिणालाई चाहिँ के भन्छ त? चिनु पनि भन्छ, जुर्या पनि भन्छ, लिटिया पनि भन्छ। लिटिया स्क्रिनले लेख्न छोड्यो है। अब यो लिटिया, त्यसपछि गएर भट्ट्या पनि भन्छ यसलाई चाहिँ। यसलाई चाहिँ चारवटामा क्याटेगोराइज गर्न सकिन्छ। बिणालाई पनि यो चिनु, बर्मा, यो चाहिँ जुर्या, लिटिया, भट्या यी भनेर चाहिँ बुझ्न सकियो है। यी सबै भने एउटै हो। ल यसो सकियो। अब यहाँ अरू हेरौँ त। ओके, यिनीहरूको यो भने चाहिँ के हो? क्यानिस लुपस भने चाहिँ के हो भने ब्वाँसो है, खैरो। कुन त? खैरो ब्वाँसो। यो उर्सस आर्क्टोटस भनेको चाहिँ के हो त? खैरो भालु है, यो भालु है। ल अब मस्जिद भइहाल्यो। अब सर्भस ड्युबिसेलाई, यसको यो सर्भस ड्युबिसेली भनेको चाहिँ के हो? बाह्रसिँगे है, बाह्रसिँगे। बाह्रसिँगेको बारेमा त तपाईँलाई थाहा नै छ राम्रोसँग। शुक्लफाटा यसको घर हो है, 12वटा सिङ भएको, घाँसे मैदानमा पाउने। यसले चाहिँ आफ्नो चाहिँ ऋतुअनुसार चाहिँ यसले चाहिँ आफ्नो शरीरका रौँहरू, यसका चाहिँ कलरहरू बदल्ने गर्छ। यो बुझ्नु भएको छ, पहिला पढेको छु, पहिलाको भिडियो अपलोड पनि गरेको छु, हेर्ने है। नयाँ जोइन भएको विद्यार्थीले पनि हेर्ने, मजाले पढ्ने। ल 8 नम्बरको प्रश्न हेरौँ त। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ, स्विट फ्ल्याग है, स्विट फ्ल्यागको नामले चिनिने समेत चिनिने जडीबुटी कुन हो भनेर सोधेको छ 8 नम्बरकोले। स्विट फ्ल्यागको नामले समेत चिनिने जडीबुटी कुन हो त? क पाखनबेत, ख मेन्था, ग रिट्ठा, घ बोजो है। यो स्विट फ्ल्यागको नामले समेत चिनिने जडीबुटी कुन हो भनेर सोधेको छ, स्विट फ्ल्याग है। अब स्विट फ्ल्याग भनेको चाहिँ के सम्झिनुहोस् त, स्विट फ्ल्यागको नामले समेत पनि चिनिने जडीबुटी कुन हो त? क पाखनबेत, ख मेन्था, ग रिट्ठा, घ बोजो। अब यसको उत्तरमा जाउँ पहिला। यसको उत्तर के हो त? नर्मल तपाईँलाई थाहा नै छ, यसको यो स्विट फ्ल्याग भनेको चाहिँ बोजो हो है, बोजो। अब तपाईँलाई रुगाखोकी लाग्यो होला, यो मौसम पनि परिवर्तन हुँदैछ, सँगसँगै हामीलाई बोजो किनेर आउँछ हामीले है, यो बोजो हो। अनि यो बोजोलाई चाहिँ के भन्दो रहेछ त? एकोरस क्यालामस भन्छ नि, एकोरस सिएलए है, सिए हो यो, स्क्रिनले लेख्न छोडेको छ, एक्रास क्यालामस भनेर बुझ्नु होला, अब बुझ्नु पऱ्यो नि त होइन। यो पाखनबेत भनेको चाहिँ के हो यसको वैज्ञानिक नाम भन्यो भने यसको चाहिँ बर्जेनिया भन्छौँ है, BRGNIA, इलिएटा पनि भन्छ, सिलिएटा पनि भन्छ है, बर्जेनिया इलिएटा अथवा सिलिएटा लेख्दा पनि हुन्छ, एउटै हो है। ल अब यो बोजोको कुराहरू गरौँ अब थोरै तपाईँलाई, अरू भइहाल्छ। ल हेर्नुहोस् त, यो बोजो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो तपाईँलाई चाहिँ यो पनि हर्ब हो है, यो के हो त? यो पनि हर्ब हो। अघि जति पनि पढाएको छु सबै हर्बै छन् नि होइन। ल हेर्नुहोस् त, हर्ब हो। अनि यो कति मिटरमा पाउँछ भने बोजो त नर्मली तराईमै पाउने हो है, 200 मिटरदेखि लिएर सजिलै भन्न सकियो, 200 मिटरदेखि लिएर 2000 मिटरसम्म सर पाउँछ भन्नु पऱ्यो है। कमेन्ट पनि गर्दै जानुहोस् है। अनि यो सर यसको प्रसारण केबाट हुन्छ भने प्रसारण केबाट हुन्छ होला है? प्रसारण हुने भनेको चाहिँ त्यही काण्ड हो नि, काण्ड र जराबाट हुने हो, काण्ड र जराबाट प्रसार हुँदो रहेछ भनेर भने। अनि यसको प्रयोग हामीले के गर्छौँ होला? प्रयोग भाग यसको के होला भने यसको भाग चाहिँ के हो त, कुन भाग हामीले प्रयोग गर्छौँ होला भने यसको पनि त्यही के हो त, यही सेम काण्ड र जरा भाग त हामीले प्रयोग गर्ने हो है। अब बाली हामीले यसको कहिले सङ्कलन गर्छौँ होला है? मेन मेन कुराहरू छुटाउनु भएन, यो परीक्षामा सोध्ने कुराहरू यही हुन्, त्यही भएर चाहिँ मेन मेन कुराहरू मैले तपाईँलाई टिपोट गराएको, अरू त भन्नुपर्ने धेरै थियो तर सबै भनेर सम्भव हुँदैन, नचाहिने कुराहरू धेरै पढाउनु पनि भएन है। सङ्कलन हामीले चाहिँ के यो बाली सङ्कलन कहिले गर्छौँ त भन्दा चाहिँ फेरि त्यही कार्तिक लाग्दो रहेछ भनेर बुझ्ने है। धेरै जसोको यदि आएन भने पनि कार्तिक टिक लगाएर आउने, यदि अप्सन परीक्षामा सोधिहाल्यो अब आउँदै आएन भने त के गर्ने त, कार्तिक टिक लगाउने। यो के बिर्सिने भन्दा कुकुरलाई कार्तिक लाग्दो रहेछ भनेर बिर्सिने कि लजिक है, त्यो महिना बिर्सिँदैन। यो कार्तिक भने नर्मली त्यो कार्तिक मङ्सिरतिर यिनीहरू हामीले सङ्कलन गरेर आउँछौँ धेरै जसो, त्यही भएर बुझ्ने। अब यो अवधि, सङ्कलन अवधि है, सङ्कलन अवधि भनेको चाहिँ यो हामीले चाहिँ रोपेको 2 वर्षपछि है, 2 वर्षपछि मात्रै पछि है, 2 वर्षपछि गर्दो रहेछ भन्यो भने। अब यसमा तत्त्व के पाउँछ होला त यो बोजोमा भन्यो भने तत्त्वमा भनेको के पाउँछ त? यसमा तत्त्व भनेको बिटा के पाउँछ त? एसारोन भन्ने तत्त्व पाउँछ है, बिटा एसोरोन भन्ने तत्त्व पाउँछ, अथवा तपाईँले बी एसोरोन लेख्दा पनि हुन्छ है। बिटा एसोरोन भनेको बी एसोरोन, ASORANE, be एसोरोन भन्ने तत्त्व पाउँछ भनेर बुझ्ने है। ल, बिटा एसोरोन अथवा बी एसोरोन भन्ने तत्त्व यसमा पाउँदो रहेछ भनेर बुझे पुगिहाल्छ। ल, यति भए पुग्छ। अब अरू पनि जाउँ त, पाखन बेदोको भइहाल्यो, बर्जिनिया सिलिएटा भन्ने पाखन बेदो तपाईँले जानिसक्नु भएको छ है। ल, अब यहाँ जाउँ अर्को मेन्था है। तपाईँहरू सबैलाई थाहा छ मेन्था के हो त? यो पनि एक किसिमको जडीबुटी नै हो, तराईमा पाउने हो एउटा कुरा हो। रिट्ठालाई के भन्छौँ त हामी? साबुन बनाउनको लागि प्रयोग गरिने साबुन भनेर एकचोटि सोधेको छ है। साबुन भनेको यही नै हो है। यो स्याफेन्डिस मुर्कोसिस भन्ने गर्दछ यसलाई चाहिँ है। स्याफेन्डिस मुर्कोसिस भनेको चाहिँ यही हो है, अथवा चाहिँ स्याफोनिन अथवा चाहिँ स्याफेन्डिस भन्छ, स्याफोन्डस। यसको जात कहाँ लेखिदिउँ त? जात यतै लेखिदिएँ है, यो एरोमा हेर्नु होला, मुर्कोसिस एमयुकेओ ROSSI अथवा मुर्कोसी लेख्दा पनि हुन्छ। ल, स्याफन्डी मुर्कोसी है। यो स्याफन्डी मुर्कोसी भनेको चाहिँ हामीले चाहिँ के हो त? रिट्ठाको वैज्ञानिक नाम हो। यहाँबाट चाहिँ साबुन, यो हामीले स्याम्पूहरू बनाउने गर्दछौँ भनेर बुझ्नु होला। पाउने कति हो त? 1000 देखि 1500 मिटरमा पाउने यो पनि है। यो रिट्ठा चाहिँ 1000 देखि लिएर 1500 भनेर बुझ्नु होला। यति भयो पुगिहाल्छ, धेरै चाहिँदैन। अनि तत्त्व के पाउँछ यो साबुन बनाउने हो भने साबुनमा हाम्रो तत्त्व के हुन्छ त? तपाईँले त्यो हाइड्रोजेनिन हुन्छ नि होइन, हाइड्रोजेल लगेर लगाउनुहुन्छ नि, अथवा चाहिँ स्यापोनिन भनेको त्यो साबुनको फिज आउँछ नि, त्यो स्यापोनिन हो है। एउटा स्यापोनिन भन्ने पाउँछ, त्यो अर्को भनेको हाइड्रोजन होइन, HEDRAGNIN है, हाइड्रोजन। ल, सेपोनिन र हाइड्रोजन भयो पुगिहाल्यो। ल, अब यति भयो, यो पुगिहाल्छ, यसको धेरै चाहिँदैन है। अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 9। भिडियो धेरै लेन्थी भएको छ है, अब एक्सप्लेन गर्नु अरू पनि भन्न त मन लाग्थ्यो तर भिडियो धेरै लेन्थी भयो कि। ल, प्रश्न नम्बर 9मा जाउँ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपाल वन निगम लिमिटेडको स्थापना कति सालमा गरिएको हो है? नेपाल वन निगम लिमिटेडको स्थापना कति सालमा गरिएको हो? यो ख्याल गर्नुहोस् है, यो धेरैजना स्टुडेन्टले चाहिँ कन्फ्युजन यसमै छ। यो सर नेपाल वन निगम लिमिटेड, यो टिसिएन टिम्बर कर्पोरेसन नेपाल भन्नुहुन्छ, अनि यो के हो त भन्नुभएको थियो। ल हेर्नुहोस् है, म यो यसको इतिहास थोरै भनिदिन्छु, तपाईँले सबैले यो बुझे इनफ हुन्छ, के चाहिँदै चाहिँदैन त्योभन्दा बढी है, त्योभन्दा बढी के चाहिँदै चाहिँदैन। ल, नेपाल वन निगम लिमिटेड भनेको चाहिँ हेर्नुहोस्, वन निगम लिमिटेड, लिमिटेड भनेको चाहिँ के हो त? लिमिटेड भनेको कम्पनी होइन, कम्पनी भने पक्कै पनि कम्पनी एन हाम्रो कति छ त? यो कम्पनी हो भने कम्पनी एन हाम्रो कति छ? कम्पनी एन 2063 छैन, 63 छ। अब के बुझ्ने त भन्दाखेरि चाहिँ यो नेपाल छ, नेपाल भनेको चाहिँ कसको त भन्दाखेरि चाहिँ नेपाल सरकारको पनि सम्झिने, हाम्रो सबैको नेपालको, नेपाल चाहिँ हामी सबैको हो, तर पनि अब अधिकार मुख्य रूपमा कसको छ त भन्दाखेरि नेपाल सरकारको छ नि है। सो यो चाहिँ के हो त भन्दाखेरि नेपाल वन निगम लिमिटेड भनेको नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको भन्ने बुझ्ने है, पूर्ण सरकार, पूर्ण नेपाल सरकारको, यो नेपाल भनेको यही सम्झिने है, पूर्ण नेपाल सरकारको स्वामित्व रहेको अथवा नेपाल सरकारको अधिकार रहेको चाहिँ एउटा यो के हो त? एउटा कम्पनी हो है। यहाँ लिमिटेड भनेको छ कम्पनी हो, कम्पनी ऐन 2063 बमोजिम यसलाई चाहिँ स्थापना गरिएको रहेछ, नेपाल सरकारको पूर्ण रूपमा स्वामित्व है, नेपाल सरकारकै रहेछ भनेर बुझ्ने, यो भइहाल्यो है। नेपाल सरकारको चाहिँ के रहेछ त? पूर्ण स्वामित्व रहेको रहेछ भनेर बुझ्ने। अब नेपाल सरकारको आफ्नै कम्पनी हो भने पनि पक्कै पनि यसको ग्रेड के होला त? श्रेणी क हो कि ख हो कि ग हो कि घ हो कि कुन हो त? जस्तै बङ्कको पनि क वर्गको ख वर्गको भइन्छ नि, त्यस्तै यो पक्कै पनि अब नेपाल सरकारको भन्ने त त्यो सोच्ने कुरै भएन, क वर्गको होइन, क श्रेणीको रहेछ भनेर बुझ्ने। यो एन्सर आउनै बाँकी छ, यो एन्सर हामी अलिक गरौँला, त्यो आत्तिनु पर्दैन, पहिले यो डिटेल बुझ्नु पऱ्यो, यो कहाँ कसरी भएको रहेछ भनेर बुझ्ने है। नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको चाहिँ कम्पनी ऐन 2063 बमोजिम स्थापना गरिएको पूर्ण नेपाल सरकारको, नेपाल वन भन्दा बित्तिकै नेपाल सरकारको स्वामित्वमा रहेको क श्रेणीको रहेछ भनेर बुझ्ने है, क श्रेणीको रहेछ। अनि यो के हो त भन्दाखेरि चाहिँ यहीले हामी पहिला पहिला के भन्थ्यौँ त? तपाईँले नाम सुन्नुभयो भने मैले परीक्षामा क्वेसन बनाउँदै गर्दाखेरि सोधेको थिएँ नि, टिसिएन भनेर नाम दिएको थियो होला, टिसिएनको पुरा रूप के हो भनेर चाहिँ परीक्षामा सोधेको थियो नि, किनभने यो पहिला सोधेको थियो है। त्यसको त्यो टिसिएनको नाम के हो त? टिम्बर कर्पोरेसन अफ नेपाल है, टिम्बर कर्पोरेसन अफ नेपाल यही त हो नि, हो। यो ख्याल गर्नुहोस्, टिम्बर कर्पोरेसन अफ नेपाल भनेको यही यो टिसिएनलाई चाहिँ के गरेको त पछि गएर चाहिँ नेपाल वन निगम लिमिटेडमा चाहिँ कन्भर्ट गरेको। पहिला यसको नाम के हो त? टिसिएन हो, टिम्बर कर्पोरेसन अफ नेपाल। अनि यो टिसिएनको स्थापना कहिले भएको भने 2017 सालमा भएको थियो नि, तपाईँलाई याद छ है, 2017 सालमा भएको। कहिले त? कार्तिकको 25 गते, कार्तिक 25, ल कार्तिक 25 गते 2017 सालमा चाहिँ के भएको थियो त? टिसिएन थियो। पहिला चाहिँ यो स्थानीय जनताहरूलाई चाहिँ सस्तो मूल्यमा चाहिँ जस्तै बाढी पहिरोले ल्याएका यी विभिन्न अवस्थामा भएका चाहिँ काठहरूलाई चाहिँ सङ्कलन गरेर चाहिँ सस्तो मूल्यमा बिक्री वितरण गर्नको लागि टिसिएन थियो। त्यो टिसिएनलाई चाहिँ अहिले पछि आएर चाहिँ यो नेपाल वन निगम लिमिटेडको स्थापनालाई चाहिँ नाम मात्र परिवर्तन गरेको यो है, यो 2076मै गरेको। अब यहाँ चाहिँ डेट हेरिराख्नु भएको छ तपाईँहरूले 2076, तर कति महिना कति गते त्यो तपाईँले अहिले भन्नु पऱ्यो है त। ल पहिला टिसिएनको कुरा गर्दैछु। यो टिसिएन पहिला 2017 साल कार्तिक 25 गते यसलाई गरेको रहेछ भनेर बुझ्ने। तर यो टिसिएनको सुरुवात पनि कहाँबाट भएको त भन्दाखेरि फेरि हेटौडाबाट भएको है, मकवानपुर जिल्लाको हेटौडाबाट भएको। यो हेटौडा पनि के त यो समिलको रूपमा चाहिँ यो सानो चाहिँ एउटा यो परियोजना अथवा चाहिँ एउटा यो आयोजना हो यो खासमा है, एउटा चाहिँ यो परियोजनाको रूपमा काम गर्यो हेटौडा। यो चाहिँ परियोजनाको रूपमा, परियोजना भनेको ससाना त्यहाँ रहेका चाहिँ स्थानीय जनतालाई चाहिँ काठ दाउराहरू चाहिँ बिक्री सस्तो मूल्यमा बिक्री वितरण गर्ने एउटा समिलको परियोजना पनि कुन त समिल है, समिलको रूपमा काम गर्थ्यो। कतिखेर कहिले भन्यो भने यो 2017 स्थापना हुनुभन्दा अगाडि नै यो परियोजनाको रूपमा काम गरिरहेको थियो। कहिले भने 2011 सालमा है। यसले हेर्नुहोस् त, टिसिएनको सुरुवात कहाँबाट भएको रहेछ? 2011 सालमै यसले काम गर्न थालेको रहेछ त। हेटौडामा चाहिँ यो परियोजना समिलको रूपमा चाहिँ सस्तो मूल्यमा चाहिँ काठ दाउराहरू स्थानीयलाई दिँदै आएको रहेछ। 2017मा गएर यसको चाहिँ टिसिएनको नाममा चाहिँ स्थापना गरेका रहेछन्। यसैलाई चाहिँ अहिले गएर चाहिँ अहिले चाहिँ नेपाल वन निगम लिमिटेड बनाएको हो है, यो ख्याल गर्ने। अब यो जुन अहिले चाहिँ नेपाल वन निगम लिमिटेड छ, त्यो नेपाल वन निगम लिमिटेडको चाहिँ पूर्ण हेर्ने हो भने चाहिँ यसको बजेट लगभग लगभग एस्टिमेटेड कति छ त यसको भन्यो भने करिब यसको चाहिँ हेर्ने हो भने यसको चाहिँ 50 करोड छ है, 50 करोड टोटल चाहिँ 50 करोडको सम्मको चाहिँ यसको इभ्यालुएसन भ्यालुएसन छ भनौँ न होइन है। पुँजी खर्च, पुँजी कति छ त यसको पुँजी नर्मली 50 करोडको छ। यो भयो पुगिहाल्यो है। ल अब यो 2011 सालमा हेटौडामा चाहिँ यो समिलको रूपमा चाहिँ स्थापना गरिएको काम गर्दै आएको थियो होइन, यो भइहाल्यो। अब यो हेर्ने हो भने चाहिँ यो अहिले अब तपाईँको क्वेसनमा जाउँ त थोरै माथि। अब नेपाल वन निगम लिमिटेडको स्थापना कति सालमा गरिएको हो भनेको छ। अब हेर्नुहोस् है, अनि यो काम गर्दै गर्दै आएको थियो। यतिखेर चाहिँ यहाँ चाहिँ अरू पनि मिलेका थिए है। यो TCN timber corporation of Nepal plus के थियो त वन पैदावार भन्ने थियो नि, वन पैदावार विकास, सुन्नुभएको थियो होला यो नाम है, वन पैदावार विकास समिति भन्ने थियो पहिला, याद आयो तपाईँहरूले? वन पैदावार विकास समिति हो। यो दुइटैलाई चाहिँ यो पहिला यो अलग अलग काम गर्थे, यिनीहरूलाई दुइटैलाई गाभेर चाहिँ के गरेको त 2076 सालमा है, 76 सालमा कति महिना कति गते, अब माथि अब डेट याद आयो है, जेठको 2076 जेठको 23 गते के गर्यो त यसलाई चाहिँ वन निगम लिमिटेड है, नेपाल वन निगम लिमिटेड वन निगमको रूपमा चाहिँ स्थापना गरिएको। ल हेर्नुहोस् त, सुरुवात यस्तो इतिहास भएको रहेछ हो। यसरी पढ्यो भने कहीँ छुट्दैन के। ल अब 2076 जेठको 23 गते चाहिँ वन निगम लिमिटेडमा चाहिँ यिनीहरूको नाम यिनीहरूलाई चाहिँ गाभेर चाहिँ यो नेपाल वन निगम लिमिटेड स्थापना गरेको रहेछ। अब यो गर्दै गर्दाखेरि पनि अब यो वन निगम लिमिटेड हेर्ने हो भने चाहिँ यो ल ठिकै छ भइहाल्यो त, स्थापना गर्यो ल ठिकै छ, यसको उत्तर अब टिक लगाउँ है। नेपाल वन निगम लिमिटेडको स्थापना कति भएको रहेछ त? क विक्रमसम्म 2076 2 23 76 3 23, यो अब केही जानै पर्दैन, एन्सर तल पाइसक्नु भएको छ, क is the right answer भइहाल्यो है। 75 4 यति यो डेटहरू ख्याल गर्नु भने यो बुझ्न पर्यो। 2076 साल जेठको चाहिँ 23 गते चाहिँ यो टिसिएन टिम्बर कर्पोरेसन अफ नेपाल भन्ने 2017को जुन थियो त्यसलाई र यो चाहिँ यो वन पैदावार विकास समिति भन्ने थियो त्यसलाई गाभेर चाहिँ यही अहिले वन निगम लिमिटेड रहेछ भनेर बुझ्ने। अनि यो हुँदै गर्दाखेरि पनि अब अहिलेको यसको हालत के छ त अवस्था भन्यो भने यो कम जम्मा जम्मी चाहिँ 34वटा जिल्लामा छ अहिले है, 34वटा जिल्लामा छ।
34वटा जिल्लाको नाम लेख्नलाई चाहिँ फेरि यहाँ स्क्रिन पुग्दैन, नभए त त्यो पनि लेखिदिन्थेँ है। ल यहाँ मध्ये पनि अब कोशीको तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, 34वटा जिल्लामा रहेछ, 34वटा पनि कोशीको कतिवटा जिल्लामा रहेछ भनेर त्यो चाहिँ लेखिदिन्छु है त। यो कहाँनिर लेखिदिउँ भने अलि माथि लेखौँ भन्ने ठाउँ छैन, ल यतै लेखिदिएँ है त। त्यही यो वन निगम लिमिटेडको कुरा गर्दैछु है, वन निगमको है, वन निगम नझुक्किनु होला, लिमिटेड कतिवटा जिल्लामा रहेछ त? 34वटा जिल्लामा रहेछ भनेर बुझ्ने। यो 34वटा जिल्लामध्ये पनि अब विशेष कोशीमा मात्रै है, यो कोशीमा चाहिँ कतिवटामा रहेछ भन्यो भने एउटा सूत्र बनाउने है। कोशीमा कतिवटा रहेछन् भन्यो भने अब सूत्र हेर्ने, अब सूत्र कण्ठ पार्नै पर्दैन। सूत्र भन्ने के भन्ने भने तपाईँहरू सबैले चाहिँ तपाईँहरू आफ्नो गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई माया गर्नु त हुन्छ हो, अब लेखिदिने है उनको है। अब बुढी हुनुहुन्छ भने नि बुढी बुढाको कुरा सुन्दै जाने है, बुढाको अथवा बुढीको जसको छ उनको भनेर अर्थ दिने, उनको कुरा सुन्दै है, उनको कुरा सुन्दै। यो के हो त, मैले के लेख्दैछु भन्दाखेरि चाहिँ यो वन निगम लिमिटेड चाहिँ नेपाल वन निगम लिमिटेड हो है। यो नेपाल वन निगम लिमिटेड चाहिँ कोशी प्रदेशमा चाहिँ कतिवटा रहेछ, नेपालमा चाहिँ 34वटा जिल्लामा रहेछ, थाहा भइहाल्यो। अब कोशीको वन रक्षक भएको हुनाले चाहिँ कोशीको कतिवटामा छन् भन्दाखेरि चाहिँ यो सूत्र ख्याल गर्ने, सूत्र है। उनको कुरा सुन्दै है, उनको कुरा सुन्दै झ्यापमा, केमा त झ्याप है, झ्यापमा कहाँ भयो त? उनको कुरा सुन्दै अथवा उनको कुरा एकदम मिठो थियो, अब मानिलिनुहोस् तपाईँको गर्लफ्रेन्ड अथवा चाहिँ श्रीमती को हुनुहुन्छ होइन, अब बोयफ्रेन्ड छ भने त्यही तरिकाले परिवर्तन गर्नुहोस्। उनको कुरा सुन्दै झ्यापमा इलाका प्रहरी मोरङ पुगे। यो बिर्सिँदैन कि, यो कहिले बिर्सिँदैन, जिल्ला बिर्सिँदैन है, यो बिर्सिँदैन। अब यो हेर्नुहोस् त, यो सूत्र के टिप्नु होला भने उनको कुरा सुन्दै झ्यापमा मायामा पऱ्यो भने मान्छे पागल हुन्छ भन्छ नि, हो यही हो है। उनको कुरा सुन्दै झ्यापमा इलाका प्रहरी मोरङ पुगे। अब यो भने चाहिँ के भन्दा पहिलो पहिलो अक्षर सबैको तान्ने है, पहिलो पहिलो अक्षर, पहिलो पहिलो भनेको अब हेर्नुहोस् त यो उ, त्यसपछि अब कुरा भनेको कुरा त केही भएन, सु झ्या इ अब मोरङ भइहाल्यो है। ल यो झिक्ने हेर्ने है। अब हेर्नुहोस् त कतिवटा भयो, यसको कहाँनिर जिल्ला लेखिदिउँ भन्न खोजेको है। ल यतै तल एकचोटि लेखिदिन्छु, हेर्नुहोस् त। ल उनको कुरा सुन्दै भनेर चाहिँ यहीँ थियो नि, तपाईँहरूको लेख्ने ठाउँ भएन, ल यतै लेखिदिन्छु है त। ल यहाँ उनको कुरा सुन्दै भनेको चाहिँ ऊ भनेको थिएँ है। कतिवटा जिल्ला रहेछ नि त, 5वटा जिल्लामा रहेछ नि होइन, 5वटा जिल्लामा। उनको कुरा सुन्दै भनेको चाहिँ अब यसैबाट बुझाउने। अब यहाँ म भनिदिन्छु, तपाईँहरूले टिपोट गर्नुहोस् है त, यो ठाउँ पुगेन कि। ऊबाट भनेको चाहिँ उनको भनेको ऊबाट उदयपुर पहिलो अक्षरले, उनको कुरा सुन्दै झ्यापमा इलाका प्रहरी मोरङ पुगे भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ ऊ भनेको चाहिँ के बुझ्नु पर्यो त, उदयपुर है। सु भनेको चाहिँ सुनसरी, ऊबाट उदयपुर, सुबाट सुनसरी, झ्यापमा भनेको चाहिँ झापा सम्झिने है। इलाका भनेको ई भनेको ई फर इलाम सम्झिने, प्रहरी अब मबाट मोरङ भयो। कतिवटा जिल्ला भयो, 5वटा भयो नि। यो अब बिर्सिन्छ, बिर्सिँदैन, परीक्षासम्म बिर्सिन भएन। परीक्षा सकिएको दिन परीक्षा इक्जाममा आएको यो क्वेसन सोधिहाल्यो भने त्यसको 1 मिनट पछाडि बिर्से पनि केही फरक भएन है त। अब चाहिँ कहिलेकाहीँ चाहिँ नेपाल वन निगम लिमिटेड कोशी प्रदेशको कतिवटा जिल्लामा छ भनेर सोधिदिन सक्छ। अब इतिहास त भने तपाईँहरूलाई, यसरी पढ्यो भने कहिले बिर्सिँदैन यो। ल यो ख्याल गर्नु है, कोशीको चाहिँ उनको कुरा सुन्दै झ्यापमा इलाका प्रहरी मोरङ पुग्यो भनेर चाहिँ यो तपाईँले चाहिँ बुझ्नु होला है। ल यो जिल्ला ख्याल गर्नु होला, जिल्ला फेरि पनि अडियो सुन्नुहोस् हेर्नु है। ऊबाट यो सबैको पहिलो पहिलो अक्षर झिक्ने हो कि, ऊबाट ऊ भयो, सुबाट झ्या भयो, यो झ्यापको ई अनि यो चाहिँ मोरङ। अब हेर्नुहोस् त, उनको कुरा सुन्दै झ्यापमा इलाका प्रहरी मोरङ पुगे भन्ने सूत्र थियो भने ऊबाट उदयपुर, सुबाट चाहिँ अब यो ऊबाट उदयपुर भयो, सुबाट सुनसरी भयो, झ्याप भनेको झापा भयो, ई भनेको यो इलाममा इलाका भनेको चाहिँ ईबाट इलाम सम्झिने, मोरङ त मोरङ नै भइहाल्यो है। यति भयो पुगिहाल्छ। ल अब म अर्को क्वेसनतर्फ लागेँ है त। अब क्वेसन नम्बर 10 मा जाउँ। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ। अब यो भिडियो धेरै लेन्थी भयो है। अब यो बाँकी रहेको सेसन हामी अर्को भिडियो मार्फत गर्छौँ। थोरै तपाईँलाई जानकारी गर्दैछु है। तपाईँहरूको चाहिँ श्रावण 1 गतेबाट चाहिँ नयाँ क्लास सुरु भइसकेको छ। विशेष गरी चाहिँ कोशी प्रदेश वन रक्षकको लागि एकदमै लक्षित गरेर चाहिँ नयाँ क्वेसन भइसकेको छ, नयाँ परीक्षा नयाँ क्लास पनि सुरु भइसकेको छ। सो तपाईँहरू विद्यार्थी जति पनि इच्छुक साथीहरू हुनुहुन्छ, तपाईँले चाहिँ क्लास जोइन गर्न सक्नुहुनेछ है। आजैबाट जोइन गर्न सक्नुहुनेछ। तपाईँहरूलाई क्लासको चाहिँ यो छुटेको प्रत्येक दिनको चाहिँ भिडियो सामग्री रेकर्ड पाउनुहुन्छ, नोट पाउनुहुनेछ। सो क्लास 1.5 घन्टाको क्लासको पाठ्यक्रम पढाइ हुनेछ डिपली रूपमा। त्यसपछि गएर तपाईँले चाहिँ अभ्यास, नोट, रेकर्डिङ भिडियो र अन्तर्वार्ताको फ्री तयारी पनि यसैमा हुनेछ। यो विशेषता ख्याल गर्नुहोला है। यो चाहिँ कोशी वन रक्षक परीक्षालाई लक्षित गर्दै श्रावण 1 गतेबाट चाहिँ नयाँ अन्तिम तयारी कक्षा हुँदैछ। हामीले चाहिँ तयारी गर्दैछौँ। यो अन्तिम क्लास हो तपाईँहरूले, त्योभन्दा पछि चाहिँ कोशीको अब भ्याइँदा पनि भ्याइँदैन। सो तपाईँहरूको इक्जाम टाइम धेरै छ, प्रतिस्पर्धी इक्जाम हो भने तपाईँले चाहिँ मजाले चाहिँ तपाईँले तयारी क्लास लिएर चाहिँ अध्ययन गर्न सक्नुहुनेछ है। अब यसको विशेषता भनेको हाम्रो क्लासको चाहिँ दैनिकी 1.5 घन्टाको चाहिँ पढाइ हुन्छ बेलुकाको समयमा 7 देखि 8:30 सम्म है। त्यसपछि गएर दैनिकी 60वटा प्रश्नको मोडेल इक्जाम भइहाल्यो, अपडेटेड नोटहरू पाउनुहुन्छ तपाईँहरूले। प्रत्येक दिनको रेकर्डिङ लाइभ भिडियो क्लासेस चाहिँ पछि चाहिँ रिभिजन गर्नको लागि अथवा चाहिँ कहिलेकाहीँ क्लास छुट्यो, कहिलेकाहीँ चाहिँ बत्ती गयो, नेट गयो, कहिलेकाहीँ चाहिँ घरायसी काम भएर पढ्न मिलेन भने पनि त्यो रेकर्डिङ भिडियो दिउँसो फुर्सदको बेला हेरेर पढ्न सक्नुहुनेछ। र निःशुल्क रूपमा चाहिँ हामीले हामीसँग पढेको स्टुडेन्ट हो भने चाहिँ अहिले त 30 नम्बरको तपाईँहरू पढ्दै हुनुहुन्छ कतै कतै, पछि 20 नम्बरको अन्तर्वार्ताको तयारी गर्नु पऱ्यो भने 20 नम्बर पनि इम्पोर्टेन्ट छ पछि वन रक्षकलाई। सो कहाँ पढ्ने, को सरलाई खोज्ने, कुन इन्स्टिट्युट धाउने भन्ने हुन्छ। सो यदि हामीसँग पढेको स्टुडेन्ट हो भने उनीहरूलाई चाहिँ हामीले फ्रिली काउन्सिलिङ गरिदिएका हुन्छौँ अन्तर्वार्तामा है। सो त्यतिखेर कुनै पनि फी लाग्दैन। यो तपाईँहरूलाई यो विशेषता छ। सो तपाईँहरूले चाहिँ अब टाइम धेरै छ तपाईँहरूसँग, किनभने भदौको 29 भनेको अझै टाइम छ है। प्रतिस्पर्धी इक्जाम हो, प्रतिस्पर्धी इक्जाममा तपाईँले चाहिँ अब्बल तयारी गर्नको लागि चाहिँ आजैबाट तपाईँहरू क्लास जोइन गर्न सक्नुहुनेछ है। त्यसको लागि चाहिँ तपाईँले चाहिँ कल गर्न पर्दैन, तपाईँले यो नम्बरमा वाट्सएप गरे पुग्छ है। तपाईँले यो नम्बरमा यो 9867977575 मा वाट्सएपमा मेसेज गरेर तपाईँले चाहिँ बेलुकाबाट बेलुका 7 देखि 8:30 को क्लास मजाले लिन सक्नुहुनेछ है। सो समय सबैका लागि बराबर नै हो, कसैलाई चाहिँ 24 घन्टा कसैलाई 26 घन्टा हुँदैन, सबैलाई बराबर 24 घन्टा हुने हो। र समयले कसैलाई पर्खिँदैन र समय कहिले फर्किँदैन। तपाईँले टाइमलाई युटिलाइज गर्न सक्नुहुनेछ, टाइम युटिलाइज गर्नुहोस्। बाँकी रहेको क्वेसन चाहिँ हामी अर्को सेटमा अर्को तरिकाले प्र्याक्टिस गरौँला। सो आजको लागि यति नै, बाँकी हामी चाहिँ नयाँ।